मल्लिका मालालङ्कृतकुण्डला प्रविलसन्मुक्तावली शोभिता सर्वज्ञाननिदान पुस्तकधरा रुद्राक्षमालाधरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरम्। मुखं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवम्। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयते। नानासुगन्धपुष्पाणि यथा कालोद्भवानि च पुष्पाञ्जलिर्मया दत्तं गृहाण परमेश्वरः। मन्त्रपुष्पाञ्जलिं समर्पयामि। श्रीलक्ष्मीनारायणाभ्यां नमः। श्रीराधाकृष्णाभ्यां नमः। कृष्ण कन्हैयालाल को, पुराण पुरुषोत्तम भगवान को। ल ल।
जय भन्ने।
श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। राधे कृष्ण राधे कृष्ण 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 राधे राधे, राधे कृष्ण राधे कृष्ण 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 राधे राधे, हे नाथ नारायण वासुदेव, हे नाथ नारायण वासुदेव। श्री कृष्ण गोविन्द हरे मुरारे, श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव, हे नाथ नारायण वासुदेव। अनन्त वैकुण्ठ मुकुन्द कृष्ण गोविन्द दामोदर माधवेति, गोविन्द दामोदर माधवेति। भक्ति लागोस् प्रभु तिम्रो चरणमा, भक्ति लागोस् प्रभु तिम्रो चरणमा, यो मन रमाओस् राधा रमणमा, यो मन रमाओस् राधा रमणमा। निष्काम भएर दिन रात गाउँ, निष्काम भएर दिन रात गाउँ, गोविन्द दामोदर माधवेति, गोविन्द दामोदर माधवेति। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव, हे नाथ नारायण वासुदेव। अन्त्य समयमा तिमी हुनु सामु, अन्त्य समयमा तिमी हुनु सामु, मुसु मुसु हाँस्दै बंसी बजाउनु, मुसु मुसु हाँस्दै बंसी बजाउनु। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव, हे नाथ नारायण वासुदेव, हे नाथ नारायण वासुदेव। कृष्ण कन्हैया लाल को, राधा कृष्ण भगवान को, पलाञ्चोक भगवती माता को, विश्वनाथ भगवान को, वैदिक सत्य सनातन धर्म को।
ॐ श्री परमात्मने नमः। ॐ नमो भगवते वासुदेवाय। वैशम्पायन उवाच। ततो युधिष्ठिरो राजा शिशुपालमुपाद्रवते उवाच चैनं मधुरं शान्तपूर्वमिदं वचः। न हि धर्म परं जातु नावबुद्धेत पार्थिव। भीष्म शान्तनवस्तेनं ममामस्तात्त्वमन्यथा। नेदं युक्तं महीपाल यादृशं वै त्वमुक्तवान्। अधर्मः स परो राजन् पारुष्यं च निरर्थकम्। पश्य चैतान् महीपालं तत्त्ववृद्धतरान् बहून्। वृष्यते चार्हणां कृष्णे तद्वतं क्षन्तुमर्हसि। वेदतत्त्वेन कृष्णं हि भीष्म चेदिपथे भृशं। न हीनं तं तथा वेद्यं यथैनं वेद कौरव। भीष्म उवाच। नास्मै देयो ह्यनुनयो नायमर्हति सान्त्वनं। लोकवृद्धतमे कृष्णे योर्हणां नाभिमन्यते। क्षत्रिया क्षत्रियं जित्वा रणे रणकृताम्बर। यो मुञ्चति वशे कृत्वा गुरुर्भवति तस्य स। अस्यां हि समितौ राज्ञामेकमप्यजितं युधि। न पश्यामि महीपालं सात्वयति पुत्रतेजसा। न हि केवलमस्माकमयमर्चतमोचित। त्रयाणामपि लोकानामर्चनीयो महाभुजा। कृष्णेन हि जिता युद्धे बहवः क्षत्रियर्षभा। जगत् सर्वं च वार्ष्णेय निखिलेन प्रतिष्ठितं। तस्मात् सत्सविवृद्धेषु कृष्णमर्चामनेतराणि। एवं वक्तु न चार्हस्तं माते वृद्धं बुद्धिरीदृशी। ज्ञानवृद्धा मया राजन् बहवः पर्युपस्थिता। तेषां कथयतां शौर्यैरहं गुणवतो गुणान्। समागतानामाश्रौषं बहून् बहुमतान् शतानि। कर्माण्यपि च यान्यस्य जन्म प्रभृति धीमता। बहुशः कथ्यमानानि नरैर्भूय श्रुतानि ते न केवलं वयं कामा चेदिराज जनार्दनं। न सम्बन्धं पुरस्कृत कृतार्थं वा कथञ्चन। यस्य शौर्यं जयं चास्य विज्ञायार्चययुञ्च मे। न स कश्चिन्दिहास्माभिः सुबालोऽप्यपरीक्षिता। गुणैर्वृद्धा नतिक्रम्य हरिरर्चतमो मतः। ज्ञानवृद्ध्यो द्विजातीनां क्षत्रियाणां बलाधिकः। क्षत्रियाणां बलाधिका वैश्यानां धनधान्यस्य शूद्राणामेव जन्मतः। पूज्यतायां स गोविन्दे हेतुद्वावपि संस्थितौ। वेदवेदाङ्गविज्ञानं बलं चाभ्यधिकं तथा। नृणां लोके हि कोऽन्योऽस्ति विशिष्टः केशवादृते। दानं दाक्ष्यं श्रुतं शौर्यं ह्रीकीर्ति बुद्धिरुत्तमा। सन्नति श्रीधितिस्तुष्टि पुष्टिश्च नियताचिते। तमिमं गुणसम्पन्नमार्यं स पितरं गुरुम्। आर्यमर्चितमर्चाहं सर्वे संक्षन्तुमर्हता। हृति गुरुस्तथाचार्य स्नातको नृपति प्रिया। सर्वमेतादृशी केश तस्मादभ्यर्चितोचिता। कृष्ण एव हि लोकानामुत्पत्तिरपि चाप्ययः। कृष्णस्य हि कृते विश्वमिदं भूतं चराचरं। येषां प्रकृतिरव्यक्ता कर्ता चैव सनातन। परश्च सर्वभूतेभ्यस्तस्मात् पूज्यतमोचिता। बुद्धिर्मनो महद्वायुस्तेजोभ्यखं महिंसया। चतुर्विधं च यद्भूतं सर्वकृष्णे प्रतिष्ठितम्। आदित्यश्चन्द्रमाश्चैव नक्षत्राणि ग्रहाश्च मे। अग्निहोत्रामुखा वेदा गायत्री छन्दसा मुखं। राजमुखं मनुष्याणां नदीनां सागरोमुखमे। नक्षत्राणां मुखं चन्द्रमा आदित्यस्तेजसा मुखं। पर्वतानां मुखं मेरु गरुड पचता मुखम्। ऊर्ध्वं तिर्यगदश्चैव यावती जगतो गतिः। सदेव केषु लोकेषु भगवान् केशवो मुखं। वैशम्पायन उवाच। ततो भीष्मश्च तच्छ्रुत्वा वच काले युधिष्ठिर उवाच मतिमान् भीष्मं ततः कौरवनन्दन। युधिष्ठिर उवाच। विस्तरेणास्य देवस्य कर्माणीच्छामपि सर्वश श्रोतुं भगवतास्तानि प्रब्रवीहि पितामह। कर्मणामानुपूर्व्यं च प्रादुर्भावश्च मे विभो।
यथा स प्रकृति कृष्णे तन्मे ब्रूहि पितामह। वैशम्पायन उवाच। एवमुक्तस्तदा भीष्म प्रोवाच भरतर्षभ। युधिष्ठिर ममित्रघ्नं तस्मिन् क्षेत्रसमागमे समक्षं वासुदेवस्य देवस्यैव शतक्रमे कर्माण्यसुकराण्यन्यैराचचक्षे जनाधिपः। शृणुतां पार्थिवानां च धर्मराजस्य चान्तिके इदं मतिमतां श्रेष्ठः कृष्णं प्रतिविशां पदे। साम्नैव मन्त्र्य राजेन्द्र चेदिराजमरिन्दमं भीमकर्मा ततो भीष्मो भूयस इदमब्रवीत्। कुरूणां चापि राजानं युधिष्ठिरमुवाचः। भीष्म उवाच। वर्तमानमतीतां च शृणु राजन् युधिष्ठिरः। ईश्वरस्वत्तमशयाने कर्मणां गहनां गतिम्। अव्यक्तो व्यक्तलिङ्गस्थो ये स एव भगवान् प्रभु। पुरा नारायणो देव स्वयंभुव प्रपितामह। सहस्रशीर्षा पुरुषो ध्रुवो व्यक्त सनातन। सहस्राक्ष सहस्राक्ष सहस्रचरणो विभु। सहस्रबाहु सहस्रो देवो नामास्त्र सहस्रवान्। सहस्रमुकुन्दो देव विश्वरूपो महादुधि। अग्नेकवर्णो देवादिरव्यक्ताद्वै परे स्थिता। असृज सलिलं पूर्वं स च नारायण प्रभु। ततस्थ भगवान् तो य ब्राह्मण प्रमाणमसृजत् स्वयं। ब्रह्मा चतुर्मुखे लोकान् सर्वतान् सृजत् स्वयं। आदिकाले पुरा एवं सर्वलोकस्य चोद्धव। पुराथ प्रलये प्राप्ते नष्टे स्थावरजङ्गमे। ब्रह्मादिषु प्रलीनेषु नष्टे लोके चराचरे। आहूत सम्प्लवे प्राप्ते प्रलीने प्रकृतौ महान्। एकतिष्ठति सर्वात्मा स तु नारायण प्रभो। नारायणस्य चाङ्गानि सर्वदेवानि भारत। शिरस्तस्य दिवं राजन्नाभिखं चरणौ मही। अश्विनौ घ्राणयोर्देवौ चक्षुषी शशिभास्करौ। इन्द्रवैश्वानरो देवौ मुखं तस्य महात्मनः। अन्यानि सर्वदैवानि तस्याङ्गानि महात्मनः। सर्वं व्यापहरितस्तौ सूत्रमणिगणानि वा। अभूत सम्प्लवान्तेथ दृष्टा सर्वं तमुन्तितं। नारायणो महायोगी सर्वज्ञ परमात्मवान्। ब्रह्मभूतस्तदात्मानं ब्राह्मणामसृजत् स्वयं। स्वध्यक्ष सर्वभूतानां प्रभूता प्रभोचिता। सनत्कुमारं रुद्रं च मनुं चैव तपोधनं। सर्वमेव सृजत् ब्रह्मा ततो लोकान् प्रजा तथा। ते च स तदेव तत्र प्राप्ते काले युधिष्ठिरः। त्यभ्यो भवन् महामभ्यो बहुधा ब्रह्म शाश्वतं। कल्पनं बहुकोट्यश्च समतीता हि भारत। अभूता सम्प्लवाश्चैव बहुकोट्योतिचक्रमो। मन्वन्तरयुगे जस्त्र सकल्पाभूतसम्प्लवा। चक्रवत् परिवर्तन्ते सर्वं विष्णुमयं जगते। सृष्टा चतुर्मुखं देवं देवो नारायण प्रभो। सलोकानां हितार्थाय क्षीरो देवसती प्रभो। ब्रह्मा च सर्वदेवानां लोकस्य च पितामहः। ततो नारायणो देव सर्वस्य प्रपितामहः। अव्यक्तो व्यक्तलिङ्गस्थो य एष भगवान् प्रभो। नारायणो जगच्चक्रे प्रवाप्य स संहिता। एष नारायणो भूत्वा हरिरासीति युधिष्ठिरः। ब्रह्माणं शशिसूर्यौ च धर्मं चैव सृजत् स्वयं। बहुशः सर्वभूतानां प्रादुर्भवति कार्यतः। प्रादुर्भावस्तु वक्ष्यामि दिव्यान् देव्यागणैर्युतान्। सुप्ता सहस्रयुगं प्रादुर्भवति कार्यवान्। पूर्णे सहस्रयुगे थे देवे देव जगत्पति। ब्राह्मणां कपिलं चैव परमेष्ठिनेव च। देवान् सप्तऋषिश्चैव शङ्करं च महायशा। सनत्कुमारं भगवान् मनुं चैव प्रजापतिं। पुरा चक्रेथ देवादीन् दीप्ताग्निसमप्रभा। येन चार्णवमध्यस्थौ नष्टे थावरजङ्गमे। नष्टदेवासुरनरे प्रणष्टो रगराक्षसे। योद्धुकामौ सुदुर्धर्षौ भ्रातरौ मधुकैटभौ। हतौ भगवता तेनौ तैर्दत्तावृतं वरं। भूमिं बद्ध्वा कृतौ पूर्वं मृण्मयौ दौ महासुरौ। कर्णस्रोतद्भवौ तौ तु विष्णुस्तस्य महात्मना। महार्णवे प्रसवत शैलराजमसौ स्थितौ। तौ विवेश स्वयं वायु ब्रह्मणा साधु चोदितः। तौ दिवं साधयित्वा तु बवृधाते महासुरौ। वायुप्राणौ तु तौ दृष्टा ब्रह्मा पर्यमृचिच्छनै। एकमृदुतरं बुद्धा कठिनं बुद्ध चापरा। नामनि तु तयोश्चक्रे स विभूसलिलोद्भवा। मृदुस्तयं मधुर्नाम कठिन कैटभ स्वयं। तौ दैत्यौ कृतनामानौ चेरतुर्बलिगर्वितौ। तौ पुरात दिवं सर्वं प्राप्तौ राजन महासुरौ।
प्रयच्छाद्याथ दिवं सर्वौ चरेतुर्मधुकैटभौ। सर्वमेकाणमं लोके यत्तु कामौ सुनिर्भयौ। तौ गतावसुरौ दृष्टा ब्रह्मा लोकपितामह। एकाणामनुनिचेयं तत्रैवान्तर्धीयत। सपद्मे पद्मनाभस्य नाभिदेशा समुत्थिते। आसीदादौ स्वयं जन्म ततत पङ्कज पङ्कजं पूजयामास वसतिं ब्रह्मा लोकपितामह। ताभिभौ जलगर्भस्थौ नारायण चतुर्मुखौ। बहून् वर्षायुतानाप्सु शयानौ न च कम्पतु। अथ दीर्घस्य कालस्य ताभुवौ मधुकैटभौ। आजमुतस्थौ देशं यत्र ब्रह्मा व्यवस्थितौ। तदृष्टा लोकनाथस्तु कोपात् संरक्तलोचना। उत्पपाताथ शयनात् पद्मनाभे महाद्युति। तद्युद्धमभवद् घोरं तयोस्तस्य च वै तदा। एकाणवे तदा घोरं त्रैलोक्ये जलतां गते। तद्भूतं तुमुलं युद्धं वर्षसङ्घान् सहस्रश। न च तावसुरौ युद्धे तदा श्रममवापतुः। तदा श्रममवापतुः। हरि ओम तत्सदे। कृष्ण कन्हैया लाल को, राधा कृष्ण भगवान को, गोविंद भगवान को जय होस्। केशव माधव हरि हरि बोल। केशव माधव हरि हरि बोल। केशव माधव हरि हरि बोल। मुकुन्द माधव गोविन्द बोल। मुकुन्द माधव गोविन्द बोल। केशव माधव हरि हरि बोल। केशव माधव हरि हरि बोल। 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 केशव माधव हरि हरि बोल। केशव माधव हरि हरि बोल। मुकुन्द माधव गोविन्द बोल। मुकुन्द माधव गोविन्द बोल। केशव माधव हरि हरि बोल। केशव माधव हरि हरि बोल। मुकुन्द माधव गोविन्द बोल। मुकुन्द माधव गोविन्द बोल। केशव माधव हरि हरि बोल। केशव माधव हरि हरि बोल। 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 केशव माधव हरि हरि बोल। केशव माधव हरि हरि बोल। मुकुन्द माधव गोविन्द बोल। मुकुन्द माधव गोविन्द बोल। केशव माधव हरि हरि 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 बोल। बोले गोविन्द भगवान को, केशव भगवान को, लक्ष्मी नारायण भगवान को, पलाञ्चोक भगवती माता को, राधा कृष्ण भगवान को जय हो। आजको अध्याय अलि लामो छ, अझ पाठ धेरै छ यसको।
अध्याय।
यो चाहिँ सभा पर्वभित्रको अर्गावी हरण पर्व भनेको छ। यहाँ अर्गावी हरण पर्व, ल कतिको नामै कता कता पर्व छ नि हेर्नु त, एउटै पर्वमा।
त्यो हजुरको अस्ति जरासन्ध उद्धार भइसकेपछि त्यो छलफल थियो होइन, त्यो उसको विषयमा राजसूयको प्रसङ्ग थियो, फर्क्यो कि त्यो सिरियलै छ?
यही हो, यही नै हो।
त्यही हो है, त्यही हो।
यो के छ भने युधिष्ठिरले शिशुपाललाई सम्झाएको प्रसङ्ग रहेछ आजको।
ए
युधिष्ठिरले चाहिँ शिशुपालले भगवान्लाई गाली गर्यो होला होइन।
त्यही हो, त्यसैमा उद्धार गरे त हो नि शिशुपाल पनि राजसूय यज्ञमै उद्धार गरे हो।
अब यहाँ प्रसङ्ग चाहिँ के छ भने वैशम्पायनले भन्नुभयो ततो युधिष्ठिरो राजा, यो सम्झाएको रहेछ। अनि भीष्मजीले चाहिँ त्यो बताएको प्रसङ्ग पनि रहेछ यहाँ अलिकति। ततो युधिष्ठिरो राजा शिशुपालमुपाद्रवदे उवाच चैनं मधुरं शान्तपूर्वमिदं वचः। वैशम्पायन भन्नुहुन्छ, हे जन्मेजय राजा युधिष्ठिर, के भने जन्मेजय जुन बेला जब राजा युधिष्ठिरले के गर्न थाल्यो त भन्दा शिशुपाललाई चाहिँ मधुर वाणीले सम्झाउन थाल्नुभयो पहिला होइन। शिशुपालले भगवान् कृष्णलाई चिनेन होइन, शिशुपालको प्रसङ्ग आउँछ नि त, शिशुपालकै प्रसङ्ग छ होइन।
गाली मात्रै गरेर
गाली मात्रै गर्यो, 5900 गालीसम्म भगवान्ले सहनुभयो। सयौँ गालीको पालीमा चाहिँ अनि भगवान्ले के गर्नुभयो, सुदर्शन चक्रले शिशुपालको उद्धार गर्नुभयो। यहाँ चाहिँ युधिष्ठिरले पहिले सम्झाउनु भयो शिशुपाललाई, नेदं युक्तं महीपाला यादृशं वै त्वमुक्तवान् अधर्मश्च परो राजन् पारुष्यं च निरर्थकम्। हे शिशुपाले, तिमीले जो बोलिराखेका छौ त्यो तिमीले उचित बोलिराखेका छैनौ है। के हुन्छ भने कसैको वेशभूषा आकार हेरेर मान्छेको परिचय हुँदैन, बोलिसकेपछि सकियो एकपटक। त्यही भएर बोल्नमा चाहिँ हामीले धेरै विचार गरेर बोल्नुपर्छ। एक फेरि बोल्यो भने त्यो फर्केर आउँदैन त्यो बोलेको बाणी, त्यसले पछिसम्म के असर गर्छ कस्तो गर्छ भनेर सोचेर मात्रै बोल्नुपर्छ हामीले व्यवहारमा पनि। शिशुपालले भगवान् कृष्ण बाहिरबाट हेर्दा जति सोझो हुनुहुन्छ, भगवान् त सोझोको लागि सोझै हुनुहुन्छ, बाङ्गोको लागि बाङ्गै हुनुहुन्छ। गाली गर्यो, गरिसकेपछि अनि युधिष्ठिर महाराजजीले भन्नुभयो, हे शिशुपाल, तिमीले जे गर्यौ तिमीले राम्रो गरेनौ। हे शिशुपाल, तिमीले भगवान् कृष्णलाई गाली गर्यौ, यो ठिक भएन, यो उचित होइन। किनभने यस्तो प्रकारको कठोर वाणी बोल्नु यो महान अधर्म हो, ठुलो अधर्म गरिराखेका छौ भन्नु। भगवान्लाई पनि अगाडि बसेर गाली गरेका छ, त्यत्रा त्यत्रा राजाहरू छन्, महान ऋषिमुनिहरू आएका छन् होइन। युधिष्ठिर महाराजजीले त राजसूय यज्ञ गर्न लाग्नु भएको थियो, सबै त्यहाँ आएका छन्, सारा देवताहरू पनि आएका छन्। अगाडि बसेर एक्लै गाली गरिरहेको छ। के गाली गर्यो? यो कृष्ण कहाँको भगवान् हुनु, यो भगवानै होइन, यो कालो, भगवान्लाई अनगिन्ती गाली गरेका छन्। हेर्नुहोस्, अनि भन्छन् यहाँ युधिष्ठिर महाराजजी, नहि धर्मं परं जातो नाबुद्धेत पार्थिव भीष्म शान्तनवस्तेव मावमस्तात्वन्यथा। हे शान्तनुनन्दन भीष्मजी, भीष्मजी यहाँ के छन् भन्दा शान्तनुनन्दन भीष्म पनि छन्। भीष्मलाई शान्तनुनन्दन पनि भनेको छ है। भीष्म पनि छन्। के उनी चाहिँ धर्मको तत्त्वलाई जान्दैनन् त? भीष्म पितामह भने त भागवत धर्मलाई जान्ने 11 जना मध्ये एउटा हो। त्यति जान्दथे भागवत धर्मलाई भीष्म पितामहले, उनी पनि यहीँ छन्। तिमी चाहिँ बिचमा बोल्नु पर्यो किन? यत्रा सभासद छन् त कृष्णलाई कारण के परेको थियो कृष्णलाई गाली गर्नुभन्दा? त्यहाँ युधिष्ठिरको राजस्व यज्ञ गर्दाखेरि अग्र पूजा चाहिँ कसको गर्ने त? होइन, सबैभन्दा पहिला पूजा चाहिँ कसको गर्ने भन्दा त्यहाँ सबैभन्दा पहिला बोल्या पनि जरासन्धको छोरोले बोल्या छ। जरासन्धको छोराको नाम पनि सहदेव थियो। सहदेवले के भन्यो भने यत्र चार लोकका अधिपति मालिक भगवान कृष्ण अगाडि छँदा छँदै कसको पूजा गर्नु, उहाँकै पूजा गरौँ भने। जरासन्धको छोरो त ज्ञानी रहेछ, भगवान कृष्णलाई चिन्या रहेछ। अनि शिशुपाललाई असह्य भयो। किन असह्य भएको भने अघि एकपटक उसको विवाह रुक्मिणीसँग हुन लागेको थियो, याद छ हजुरहरूलाई है? काम कुरो छिनेको थियो। रुक्मिणी विवाह गर्नको लागि भीष्मक राजाले छोरी दिन तयारी गरेर ठिक्क पारिसकेका थिए रुक्मिणीलाई। रुक्मिणीको विवाह चाहिँ शिशुपालसँग हुन लागेको थियो, शिशुपालसँग हुन लागेको थियो। फेरि रुक्मिणीलाई चाहिँ विवाह गर्ने इच्छा कृष्णसँग थियो, कृष्णसँग मैले विवाह गर्न पाए हुन्थ्यो भन्ने रुक्मिणीलाई इच्छा थियो। अनि रुक्मिणीलाई छटपटी पऱ्यो, अब पिताले चाहिँ शिशुपालसँग बिहा गर्न काम कुरो चिनिसके, अब बिहा गर्ने इच्छा छ कृष्णसँग, रुक्मिणी साक्षात लक्ष्मी नै हुन्। अनि उनले एउटा चिठी लेखिन्, एउटा चिठीमा लेखेर ब्राह्मणको बटुकलाई पठाउन्, मेरो यो चिठी लगेर द्वारकामा कृष्णलाई लगेर दिनु भनेर पठाइन्। पठाइसकेपछि भगवान् कृष्णलाई थाहा भयो, अब के गर्ने, रुक्मिणीलाई चिन्ता परेको छ, जसरी नै विवाह गर्नु, बरु मलाई हरण गरेर भए पनि लैजानुहोस्, हे भगवान्, म हाम्रो विवाहको पद्धति अनुसार म आफ्नो कुल मन्दिरमा चारवटी सखी लिएर म देवीको आराधना गर्न गएकी हुन्छु, त्यतिखेर तपाईँले मलाई बरु चोरेर भए पनि लगे हुन्छ, हरण गरेर लगे पनि हुन्छ, मेरो विवाह शिशुपालसँग हुन आँटिसक्यो, हे भगवान् जसरी हुन्छ हजुरले लैजानुहोस् भनेर चिठी लेखेका थिए। त्यो चिठी भगवान् कृष्णले पढ्नुभयो। अब विवाहको दिन भयो, विवाहको दिन भयो, उता शिशुपालको त राजाको छोरो, चेदी देशको राजाको, दमघोषको राजाको छोरो थियो। ए राजाको छोरो धुमधामसँग चाहिँ बेहुला बनेर अन्मिएर बाजा गाजाका साथमा कुण्डिनपुरमा आयो। कुण्डिनपुर हो रुक्मिणीको घर दरबार। त्यहाँ आयो। रुक्मिणी चाहिँ साथी लिएर गौरी मन्दिरमा गइन्। गौरी मन्दिरमा गइन्, अन्मिएर उता दुलहा बनेर शिशुपाल आएको छ, उता गौरी मन्दिरबाट भगवान् कृष्णले रुक्मिणी हरण गरेर लिएर जानुभयो। अब यता शिशुपाललाई थाहा छैन, सारा जनता आएका छन् भीष्मको दरबारमा, उता रुक्मिणी गौरीको पूजा गर्दै होलिन् भन्दा बेहुली छैनन्। बेहुली दुलाका त्यो दिन बिहाको दिनमा बेहुली हराउँदा के हालत भयो होला शिशुपाललाई, कति रिस उठेको होला ल सम्झे। आफूलाई काम कुरो छिनेर ठिक्क पारेर सम्पूर्ण साजबाज तयार गरेर अन्मिएर दुलाहा बनेर आएको छ, दुलै छैन हेर्नुहोस्। अनि शिशुपाल रिसायो, अब म यसलाई बाँकी राख्ने छैन भनेर यता भीष्मक पनि रिसाएका छन्, रुक्मी पनि रिसाएको छ, धेरै कथा छ। यो बेलादेखिको रिस थियो शिशुपाललाई। अब जसरी हुन्छ कृष्णलाई गाली गर्यो गर्यो गर्यो। अब यहाँ के भन्नुभयो युधिष्ठिरले, हे युधिष्ठिर, हे शिशुपाल, यहाँ यत्रो जान्ने अरू पनि त छन् नि, धर्मलाई जान्ने भीष्म पितामह छन्, अरू महान ऋषिहरू छन्, राजाहरू छन्, तिमीलाई नै गाली गर्नुपर्ने किन, तिमीले नै कृष्णलाई गाली गर्नुपर्ने किन? भगवान् कृष्णमा के दोष छ त? त्यत्रो भीष्म पितामह बोलेका छैनन्। भीष्म शान्त नवस्तेनं ममामस्तातुमन्यथा, तिमीले यी कृष्णको अनादर नगर हे शिशुपाल। हेर, वेदतत्त्वेन कृष्णं हि भीष्म चेदिपते वृषं न हेनं तु तथा वेत्थं यथैनं वेद कौरवः। भगवान कृष्णको यथार्थ रूपले हाम्रो पितामह भीष्म पितामहले नै जान्दछन्। भगवान कृष्णलाई जान्ने त भीष्म पितामह नै छन्, तिमीले जान्दैनौ। भगवान कृष्णलाई जान्न तिमीले सक्दैनौ। हे शिशुपाल, तिमीलाई जुन तत्त्व ज्ञान छ भीष्म पितामहसँग तिमीमा त्यो छैन। मान्छे के हुन्छ भने भित्र अहङ्कार अभिमान भएको मान्छे तिमीलाई केही थाहा छैन भन्यो भने रिसाउँछ, हैन? तिमीलाई केही थाहा छ भन्यो भने तिमीले बडा जान्ने छ भने उसैलाई फुर्मायो भने चाहिँ ऊ खुसी हुन्छ। जानेको केही हुँदैन वास्तवमा, तर तिमीले यो कुरा चाहिँ जाने छैन है भन्यो भने रिसाउँछ। केले त त्यो अहमले गर्दा हो, भित्रको अहङ्कारले गर्दा हो। त्यो शिशुपालमा त्यो थियो। हामीले चाहिँ के सोच्नुपर्छ भने हर व्यक्ति कुनै सबै कुरामा विज्ञ चाहिँ हुँदैन, सबै कुरामा मान्छे विज्ञ हुँदैन। कसैले हामीभित्रको गल्ती कमजोरी हैन केही कुरा तपाईँमा पनि कमी छ भन्यो भने हामीले खुसी मान्नुपर्छ, रिसाउनु हुँदैन। रिसायो भने त उही शिशुपालै भइन्छ। हेर्नुहोस्, अब यहाँ भीष्मले सम्झाउन लाग्नुभयो, नास्मै देहो ह्यनुनयो नायमर्हति शान्तयन्नं लोकवृद्धतमे कृष्णे योर्हणां नाभिमन्यते। हे धर्मराज, श्रीकृष्ण नै यो सम्पूर्ण जगतको सबै हो। भगवान श्रीकृष्ण नै यो जगतको सबै हो नि, हो कि होइन त? भगवानदेखि बाहेक वास्तवमा यो केही पनि छैन यो जगतमा। हामीले चाहिँ भगवानदेखि बाहेक अरू सबै देखेको छ, तर यो जगतमा भगवानदेखि बाहेक अरू केही पनि छैन। किन हामीले भगवान देख्न नसकेको त भन्दा हामीमा साधना कम भयो। भगवानको आराधना गर्ने, साधना गर्ने, ध्यान गर्ने, तप गर्ने, जप गर्ने, सत्सङ्ग गर्ने, कीर्तन गर्ने, यो समय हामीले थोरै दियौँ। हामीले साधना गर्दा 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 हामी जे हो नि, जे को चिन्तन गर्दछौँ हामी त्यही नै बन्ने हो। हेर्नुहोस्, एउटा माकुरोले के लान्छ अरे, कमलकुटी होइन, कमलकुटी लान्छ अनि लगेर त्यो गुडमा राख्छ है, लगेर के गर्छ, एउटा कमी के लान्छ होइन, लगेर गुडमा राख्छ राख्छ, चिन्तन गर्दा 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 त्यो माकुरो नै के हुन्छ, कमलकुटीले माकुरो लाँदा एउटा दुलोमा लगेर राखिदिन्छ अरे कमलकुटीले। अनि मलाई कमलकुटीले मार्यो, मलाई कमलकुटीले मार्यो, मलाई कमलकुटीले मार्यो भनेर माकुरोले कमलकुटीको चिन्तन गर्दा गर्दै त्यही माकुरो नै कमलकुटी हुन्छ। भनेपछि हामीले धेरै समय के को चिन्तन गरेका छौँ हामी त्यही नै हुने हो। त्यसै हुनाले परमात्मादेखि बाहेक यो संसारमा छैन भनेको छ। हामीले परमात्मादेखि बाहेक चाहिँ अरू अरू देखेको छ। परमात्मा सम्पूर्ण जगतमा देख्नको लागि हामीले हर समय भगवानको नै चिन्तन गर्नुपर्छ, भगवानकै कथा सुन्नुपर्छ, भगवानकै लीला गुणानुवादका कथाहरू सुनेर अनि मनन गर्ने, सुनिसकेर छोड्ने होइन। अहिले सुन्यो अनि के गर्ने, दिनभरि आज भनेको कथालाई आज नि चिन्तन गर्ने, भोलि नि चिन्तन गर्ने, सकिन्छ आफूले स्वाध्याय गर्ने। यसरी यहाँ बताएको छ। तिमीलाई थाहा छैन हे शिशुपाल, तिमी आफू जान्ने छौ भन्छौ, तर भीष्म जतिको कुरो तिमीलाई थाहा छैन। भीष्मलाई त सबै कुरो थाहा छ, उनी ज्ञानी छन् भन्नुभयो युधिष्ठिर महाराजले शिशुपाललाई। क्षेत्रिय क्षत्रियं जित्वा रणे रणकृताम्बर यो मुञ्चति वशे कृत्वा गुरुर्भवति तस्य सः। जो युद्धमा श्रेष्ठ क्षत्रिय, जसले युद्धमा जितेर आफ्नो वशमा गरेर पनि छोडिदिया छन्, त्यस्तालाई के गर्नुपर्छ भन्दा ती त गुरुतुल्य नै हुन्छ नै। अस्यां हि समुतो राज्ञा मेकमप्यजित युधि न पश्यामि महीपाल सात्वती पुत्र तेजसा। राजाको यसरी कृष्णको तेजले सारा क्षेत्रीयहरू परास्त भइसकेका छन्, अझै पनि चिन्दैनौ। भगवान कृष्णको तेजले सबै परास्त भइसकेका छन्, अझै पनि चिन्दैनौ, गाली गर्छौ कृष्णलाई भन्नुहुन्छ युधिष्ठिर महाराजी। नहि केवलमस्माका मम मया मर्चतमोच्युत त्रयाणामपि लोकानामर्चनीयो महाभुजः। हे महाभाव, कृष्ण चाहिँ के हुन्छ, हाम्रालाई परम पूजनीय नै हुनुहुन्छ हैन। भगवानलाई चिन्ने भक्तले हो। जो भनेको छ कि हात्तीको बल भुसुनोलाई थाहा हुँदैन। हात्तीसँग लडाइँ गर्न भुसुनो गयो भने त्यो भुसुनोले यो हात्ती यस्तो रहेछ भनेर चिन्छ र चिन्दैन। उही हात्ती जत्तिकै शक्तिशाली योद्धा गयो भने, लडाइँ गर्यो भने अनि चिन्छ हात्तीले योसँग यति बल रहेछ भनेर। त भगवानलाई चिन्नको लागि पनि भक्तै हुनुपर्छ। भगवानलाई चिन्नको लागि भक्त भएन भने भगवानलाई चिन्नै सकिँदैन। अब शिशुपालले कहाँबाट चिन्नु? अनि भगवानलाई द्वेष मात्रै गरिराखेको छ, चिन्न सकेन, द्वेष गरिरहेछ, गाली गरिरहेछ। भगवान कृष्ण त हे शिशुपाल पूजनीय हुनुहुन्छ, सम्पूर्ण लोकको पूजनीय हुनुहुन्छ, तिमीले गाली गर्यौ। कृष्णेन हि जिता युद्धे बहव क्षत्रियर्षभ जगत् सर्वं स वार्ष्णेय निखिलेन प्रतिष्ठितम्। सम्पूर्ण जगत वृष्णिकुल भूषण भगवान श्रीकृष्णमा नै पूर्ण रूपले प्रतिष्ठित छ भन्नुभयो। सारा यो संसार त भगवानमै स्थित छ भने यस्ता भगवानलाई तिमीले किन गाली गर्छौ? ज्ञानवृद्धा मया राजन बहव पर्युपासिता तेषां कथयता शौर्ये रेहं गुणवताने गुणाने। मैले धेरै ज्ञान वृद्ध महात्माहरूसँग सङ्गत गरेँ। हामीले सङ्गत गर्दाखेरि पनि कि त बरु वृद्धहरूको सङ्गत गर्ने, किनभने वृद्धहरूले पनि केही ज्ञानै दिनुहुन्छ, कि त सज्जनहरूको ज्ञान वृद्ध, ज्ञानमा वृद्ध भनेको ज्ञानमा पाका मान्छे भएको, यस्ताको मैले सङ्गत गरेँ, युधिष्ठिरले भन्नुभएको सङ्गत गरेँ। यहाँ जति पनि आए तिनै सन्तको मुखबाट अनन्त गुणशाली भगवान श्रीकृष्णका गुणको नै वर्णन सुने। साधु सज्जनहरूले आफ्नो मुखबाट भगवानको गुणदेखि बाहेक अरू केही पनि निकाल्दैन। बोल्नु छ भने भगवानकै विषयमा बोल्छन्, नत्र मौन रहन्छन्, शान्त रहन्छन्। जति हामीले याद गरौँ, शान्त चित्त भएका साधु पुरुषको ध्यान गऱ्यौँ भने हाम्रो मन पनि शान्त हुन्छ। शान्त स्वभाव भएका भगवानको ध्यान गरौँ, एकैछिन भगवान शङ्करको विग्रहमा यसो हेरेर एकछिन ध्यान गरौँ, हाम्रो मन बिस्तारै शान्त हुँदै जान्छ। जति शान्त स्वरूपको ध्यान गरौँ त्यति हाम्रो मन के हुन्छ? शान्त हुन्छ। त्यही भएर मनलाई शान्त गराएँ। मैले त्यस्ता सन्तहरूको मुखबाट पनि भगवान कृष्णकै गुणगान सुने। कर्मण्यपि च यान्यस्य जन्म प्रभृति धीमत बहुश कथ्यमानानि नरैर्भूय श्रुतानि मे। जन्मदेखि लिएर अहिलेसम्म श्रीकृष्णले धेरै चरित्रहरू गर्नुभयो, धेरै लीलाहरू गर्नुभयो। त्यो कुरा पनि मैले बार बार सुनिरहेको छु। भगवान्ले गर्नुभएका लीला कथाहरू सम्पूर्ण मैले सुनेकै छु। यच शौर्यं जयं चास्य विज्ञायार्चं प्रयुञ्जते न च कश्चिदिहास्माभिः सुबालोप्य परीक्षितः। यिनको यश, शौर्य, विजय सम्पूर्ण कुरा जानेर नै भगवान कृष्ण के हुनुहुन्छ? पूजनीय हुनुहुन्छ। हे शिशुपाल, तिमीले सोचेका होला यो कृष्ण चाहिँ बच्चो छ, बालक छ भनेर सोचेको होला। बालक छैन है यो कृष्ण, बच्चो छैन भनेर सम्झाउन थाल्नुभयो। यिनको परीक्षा पनि लिन नथाल हे शिशुपाल, परीक्षा पनि नल्याऊ यिनीसँग। गुणै वृद्ध्यनतिक्रम्य हरिरर्चतमो मत ज्ञानवृद्ध्यो द्विजातीनां क्षत्रियाणां बलाधिकः। श्रीकृष्णको गुणको दृष्टिमा उनी महान छन्, ज्ञानमा बडा छन्, त्यसैले बलमा पनि सबैभन्दा अधिक श्रेष्ठ छन्। यिनी सर्वमान्य छन्, सबैले मान्न योग्य छन्। भगवान कृष्णकै महिमा युधिष्ठिरले शिशुपाललाई सुनाइराख्नु भएको छ। भगवान कृष्णको महिमा सर्वमान्य छन्, धन धान्यमा पनि उनी सम्पन्न छन्, त्यसै हुनाले उनी पूजनीय छन्। वेद वेदाङ्ग विज्ञानं बलं चाभ्यधिकं तथा नृणां लोके हि कोऽन्योऽस्ति विशिष्ट केशवादृते। यिनी वेद वेदाङ्गका पनि ज्ञाता छन्। कृष्ण के छन् त? कृष्णलाई वेद पनि थाहा छ, वेदाङ्ग पनि थाहा छ। कृष्णले नजानेको कुरो के होला, होइन? भगवान्ले नजानेको कुरो, भगवान्ले त वास्तवमा पढ्नुपर्ने कुरो, बुझ्नुपर्ने कुरो त छैन, तर पनि वेद वेदाङ्गका ज्ञाता पनि नै छन्, बलमा पनि सर्वश्रेष्ठ नै छन्। र यिनी बराबर, यी कृष्ण बराबर संसारमा दोस्रो मनुष्य कोही छैन भनेर युधिष्ठिरले धेरै सम्झाउनु भयो शिशुपाललाई। दानं दाक्ष्यं श्रुतं शौर्यं कीर्ति बुद्धिरुत्तमा सन्नति श्री धृति तुष्टि पुष्टि च नियताच्युतिः। दान, दक्षता, शास्त्रज्ञान, शौर्य, लज्जा, कीर्ति, उत्तम बुद्धि, विनय, स्त्री, धृति, तुष्टि, पुष्टि, यी सबै भगवान कृष्णमा नै छन् भनेको छ। यति थरी कृष्णमा छन्, यी सबै कुरा कृष्णमा छन्। त्यसैले ऋद्धि गुरु तथा आचार्य स्नातको नृपति प्रिय सर्वमेतत् ऋषिकेश तस्माद्यभ्यर्चितोचितः। श्रीकृष्ण हाम्रो ऋत्विक हुन्, गुरु हुन्, आचार्य हुन्, स्नातक हुन्, राजा हुन्, प्रिय मित्र पनि हुन्। यी कृष्ण सबै हुन् हाम्रा। हामी भन्छौँ नि, गुरु माता पिता गुरु बन्धु सखा। गुरु भने नि भगवान हो नि। तिम्रो चरणमे स्वामी मेरो कोटि प्रणाम भने त्यही त हो नि। गुरुर् ब्रह्मा गुरुर्विष्णु गुरुर्देवो महेश्वरः गुरुः साक्षात् परब्रह्म तस्मै श्री गुरवे नमः भनिन्छ। गुरुलाई के भनिन्छ? ब्रह्मा, विष्णु, महेश्वर र ब्रह्म, ब्रह्म पनि हो। त्यस्ता गुरुलाई वन्दना गर्दछौँ भने त हो नि। त्यो गुरु रूप पनि भगवानै हुनुहुन्छ। त्यसैले यिनको अग्र पूजा गर्दा के बिग्रिन्छ त? यस शिशुपाल सर्वस्व नै यिनै हुन् भने यिनको अगाडि पूजा गर्दाखेरि के बिग्रियो, किन गाली गरिराख्छौ? कृष्ण एव हि लोकानाम् उत्पत्तिरपि चाप्ययः कृष्णस्यैकृतो विश्वमिदं भूतं चराचरम्।
भगवान कृष्ण नै सम्पूर्ण जगतको उत्पत्तिकर्ता हुनुहुन्छ। भगवान कृष्ण नै सबैको उत्पत्ति थान हुनुहुन्छ, सम्पूर्ण अव्यक्त प्रकृति पनि हुनुहुन्छ, सनातनकर्ता पनि हुनुहुन्छ। यस्तो भगवानलाई पूजा गर्न छोडेर सारा महतत्व पनि भगवानै हुनुहुन्छ, मनसहित यार इन्द्रिय पनि भगवान हुनुहुन्छ, आकाशदेखि लिएर पञ्चतत्व पनि भगवानै हुनुहुन्छ। भगवान नभएको ठाउँ कहाँ छ र, होइन? त्यसैले त भगवान व्यापक हुनुहुन्छ भनेको छ नि त, होइन? भजन भन्छौँ नि हामी, जता हेर्छु तै भगवान तिमी छौ व्याप्त कण कणमा भन्छौँ नि। जता हामी हेर्छौँ उतै भगवान हुनुहुन्छ। त्यो दृष्टि हामीमा नभएसम्म हामीले परमतत्व ईश्वरको साक्षात्कार गर्न सक्दैनौँ। हाम्रो दृष्टि जहाँ पुग्छ सबैमा भगवानको रूपले हेर्न सक्ने हुनु पर्यो। हामीमा त भेद दृष्टि छ हो, यो चाहिँ आफ्नोपट्टिको, यो चाहिँ अर्कोपट्टिको हुँदा हुँदै बिग्रिनु, खालि बिग्रिने नै यति हो। यो चाहिँ हामीपट्टिको, यो अर्कोपट्टिको, यो अर्को, यो आफ्नो भनेर छुट्याउँदा छुट्याउँदै बिग्रिया हो। हेर्नु, जबसम्म हामीले जता हेर्छु उतै भगवान तिमी छौ व्याप्त कण कणमा तिमीमा, यहाँ के भनेको छ, यही अति राम्रो भजन थियो एउटा, हेर्नुहोस्। त्यसैले यहाँ भन्नुभयो युधिष्ठिर महाराजले, बुवा नारायण आज चिसो बढ्यो भयो हेर्नु है। सूर्य, चन्द्रमा, नक्षत्र, ग्रह, दिशा विदिशा यी सबै भगवान कृष्णमा नै स्थित छन्। ल हेर्नु, सूर्य पनि, चन्द्रमा पनि, नक्षत्र पनि, ग्रह पनि, दिशा, चारै दिशा यी सम्पूर्ण के छन् त भगवानमा स्थित छन्। जुन वेदमा अग्निहोत्र कर्म, छन्दमा गायत्री, मनुष्यमा राजा, नदीमा जलाशय, समुद्र, नक्षत्रहरूमा चन्द्रमा, तेजोमय पदार्थमा सूर्य र पर्वतमा मेरु, पक्षीहरूमा गरुड जसरी सर्वश्रेष्ठ छ, त्यस्तै गरी सबै भगवानमा कृष्ण नै श्रेष्ठ हुनुहुन्छ भनिदिनु भयो। जसरी पर्वतमा मेरु श्रेष्ठ छ होइन, त्यसै गरी के भन्नुभयो त भन्दा सबै भगवानमा कृष्ण नै सबैभन्दा श्रेष्ठ हुनुहुन्छ होइन। भगवान कृष्ण भनेको के हो त भन्दा भक्तानाम पापानि कर्षति इति कृष्ण, भक्तहरूको पापलाई काटिदिने, भक्तहरूका नराम्रा कर्मलाई छुटाइदिने र आफूपट्टि आकर्षण गर्ने। हामीलाई साँच्चै भन्नुपर्दा भगवान कृष्णलाई देख्ने बित्तिकै भित्रैबाट अर्कै आनन्द आउँछ, हाम्रो मनलाई चोर्ने, त्यसैले भनिन्छ नि चित्त चोर्ने। भगवान कृष्णले अरू चोर्ने होइन, नौनी चोर्नुभयो, माखन चोर्नुभयो, मिश्री चोर्नुभयो भन्छौँ, तर वास्तवमा भगवान कृष्ण चोर चाहिँ चोरै हो। तर के चोर्नुहुन्छ भन्दा भक्तहरूको मन चोर्ने होइन। चित्त चोरी श्यामा मोरी चित्त चोरी प्रियतम जोडी श्री कृष्ण। कृष्ण भनेको के त भन्दा आकर्षण गर्नेलाई नै कृष्ण भनिन्छ। जसले आफूप्रति आकर्षण जसले गर्न सक्छ उनको नाम के भयो त कृष्ण। ककार कमलाकान्त णकार राम इत्यपि सकार षड्गुणपति मकारो ह्यक्षर नबुक भनेको छ नि त। सबै मिसेर भगवान सारा देवताहरू मिसेर कृष्ण भन्नुभएको छ। भगवान कृष्णमा नभएका देवता कुनै पनि हुनुहुन्न। षड्गुणपति षड ऐश्वर्यपति पनि भगवान कृष्ण हुनुहुन्छ भन्नु। अब यहाँ फेरि वैशम्पायन भन्नुहुन्छ। अब मधुकैटभको वधको प्रसङ्ग आउन लाग्यो यहाँ हेर्नुहोस् है। ततो भीष्मस्ततश्रुत्वा वचकाले युधिष्ठिर उवाच मतिमान भीष्मं तत कौरवनन्दन। हे जन्मेजय, त्यसपछि भीष्मजीको यी सम्पूर्ण वचन सुनिसकेपछि फेरि भीष्मले पनि यो बताउनु भएको थियो। युधिष्ठिर महाराजजीले भन्न थाल्नुभयो, उसो भए हे पितामह, भगवान श्रीकृष्णको सम्पूर्ण चरित्र मलाई बताउनुहोस् न त। युधिष्ठिर महाराजजीले पनि भगवान कृष्णको सम्पूर्ण चरित्र, लीला, भगवानले के के अवतार लिनुभयो, यी अवतारहरूका सम्पूर्ण प्रसङ्ग र भगवान कृष्णको शील कस्तो थियो र उनको स्वभाव कस्तो थियो सुनाउनुहोस् न त। कृष्ण यस्ता रहेछन् त। अब युधिष्ठिर महाराजजीले भीष्मसँग यी कुरा सुन्ने इच्छा गर्नु। हेर्नुहोस्, भगवान कृष्णका लीला चरित्र के के छन्, उनको स्वभाव कस्तो छ, अवतार लिएर के के गर्नुभयो भगवान कृष्णले, यो सबै कुरा वर्णन गरेर सुनाउनुहोस् भनेपछि अब पूर्वकल्पको कथा, पहिला भगवान्ले अनगिन्ती अवतार मध्ये यहाँ के के अवतारका कथा बताएका छन्, धेरै अवतारहरूका कथा छन् है यसमा। फेरि पहिला चाहिँ भगवान्ले नारायणले मधुकैटभलाई मारेको प्रसङ्ग छ। मधुकैटभ के कसरी सृष्टि भयो यो कथा छोटो छोटकरीमा छ। सबैभन्दा पहिला भगवान नारायण क्षीरसागरमा शयन गर्नुभएको थियो। अब मैले श्लोकै पछि व्याख्या गरिने कथा सबैलाई थाहा छ। क्षीरसागरमा शयन गर्नुभएको थियो। त्यहाँ भगवान नारायणका नाभिबाट कमल फुल सृष्टि भयो। त्यो कमल फुलमा ब्रह्माजी सृष्टि हुनुभयो। ब्रह्माजी त्यो हिलोबाट फुलेको कमलमा सृष्टि हुनुभयो होइन, नारायणको नाभिबाट निस्किएका कमल फुलमा ब्रह्माजी सृष्टि हुनुभयो। भगवान नारायणको कानेगुजीबाट, कानको मैलोबाट चाहिँ दुईटा मधु र कैटभ नामका दुईटा दानव भनिन्छ यिनलाई चाहिँ। यी दुईटा दानवहरू सृष्टि भए। यी दुईटा दानवहरूको नाम के भयो त भन्दा एकं मृदुतरं बुद्ध कठिनं बुद्ध चापरं नामानि तु तयोश्चक्रे सविभूसलिलोद्भवः। ती दुईटा दानव चाहिँ कस्ता जन्मिएर त ती भन्दा भगवानको कानको मैलोबाट एउटा मृदुल शरीरवाला, मृदुल शरीरवाला भएको हुनाले त्यसको नाम चाहिँ मधु भयो। अर्को चाहिँ कठोर शरीरवाला हैन, कठोर भएको हुनाले यहाँ कैटभ भनेको छ। मृदुस्तयं मधुर नाम कठिन कैटभस्वयं तौ दैत्यौ कृतनामानौ चेरतुरु बलगर्भितौ। यी दुईटा जन्मिसकिसकेपछि के भयो त भन्दा उनीहरूमा चाहिँ बल अति थियो दुईटा दानवमा, मधुमा पनि कैटभमा पनि बल अति भएको हुनाले बलले गर्दाखेरि उन्मत्त भएर यताउति विचर्न लागे। अब जलमा छन् दुईटा दानव हैन, यताउति हेर्छन्, जलदेखि बाहेक अरू केही पनि देखेन। हामी कहाँबाट आयौँ यताउति हेर्छ, एउटा कुवाको भ्याकुतोले यो संसार कुवादेखि बाहेक केही छैन भनेर अरू थाहा पाउँदैन नि। मधु कैटभलाई पनि त्यस्तै भयो, अब जलदेखि बाहेक अरू केही देखेनन्। अनि यसो हेर्छन् भगवानको नारायणको नाभिबाट कमलको डाँठ निस्किया देखे ती दुईटाले। डाँठ निस्किया देखेपछि यसो टुप्पोमा हेरे त ब्रह्माजी रहेछन्। यी बुढा को रहेछन् भनेर त्यो डाँठ हल्लाउन थालेछन्, कमलको डाँठ हेर्नुहोस् मधुकैटभले। यसलाई चाहिँ अब हामी त सर्वविजयी हुनुपर्छ, यो बुढालाई लडाएर मार्न पाए हामी नै हुनेछौँ भनेर कमलको डाँठ त्यो हल्लाउन थाले मधुकैटभले। हल्लाइसकेपछि अब ब्रह्माजीलाई डर लाग्यो, ब्रह्माजीलाई डर लाग्यो। ब्रह्माजी भगवान नारायणको शरणमा पर्नुभयो। भगवान नारायण अब अझ देवी भागवतमा त धेरै कथा छ चण्डीमा यसको प्रसङ्ग हैन। निद्रामा सुत्नु भएको थियो, शक्ति देवीको आराधना गरे, भगवान नारायणलाई निद्राबाट जगाउन निद्रा शक्तिको तपस्या गरे, धेरै स्तुति गरे प्रसङ्ग छ, यहाँ चाहिँ छैन। भगवान नारायणको स्तुति गर्नुभयो। स्तुति गरिसकेपछि भगवान नारायणले अब केही गर्दा पनि पत्ता नलागेपछि ती मधु र कैटभसँग युद्ध गर्ने विचार गर्नुभयो। ब्रह्माजीलाई पनि मार्न लाग्यो, देवताहरूको पनि रक्षा गर्नु छ। त्यसपछि उनीहरूले कस्तो वरदान मागे भने पृथौ सोस्तव युद्धेन श्लाघ्यं तं मृत्युरावयो आवाम जहिन योत्रोर्वि सलिलेन परिप्लुताः। घमासान 5 वर्षसम्म युद्ध भयो भनेको छ। यो त 5 वर्षसम्म विष्णु र मधुकैटभको आफ्नै काना मैलोबाट निस्केर राक्षस हेर्नु, भगवान्लाई नि शान्ति छ त, आफ्नै कानका मैलोबाट निस्केर यति दुःख दिए। 5000 वर्षसम्म युद्ध भयो। युद्ध भइसकेपछि अनि यसो विचार गरे, अब तिमीहरू शक्तिशाली रहेछौ दानव हो, अब मसँग के वर माग्छौ त? हामीलाई अब कसैसँग हाम्रो मृत्यु नहोस् हे भगवान्, हाम्रो जलदेखि बाहेक, अब उनीहरूले जलदेखि बाहेक अरू देखाएको छैनन्, हाम्रो मृत्यु जलमा नहोस्, यति मागे। यति मागेपछि अनि भगवान्ले, उहाँ चाहिँ भगवान् विष्णुले मैले मार्न सकौँ भनेर वरदान मागेको छ स्वस्थानीमा, अन्त अरू अरू कुराहरूमा। यहाँ चाहिँ उनीहरूले वरदान मागे, म जलदेखि बाहेक जलमा चाहिँ नमरौँ। उनीहरूले जलदेखि बाहेक अरू देखाएको छैन। भगवान् विष्णुले के गर्नुभयो त? तौ प्रगृह्यौ मिदौ दैत्यौ दौर्भ्यां तौ सपीडयत उरुभ्यां निधनं चक्रे ताभुवौ मधुकैटभौ। ती दुइटैलाई पक्रिएर भगवान् नारायणले हातले दबाएर मधुकैटभलाई आफ्नो जाङमा राखेर दुइटैलाई भगवान् नारायणले उद्धार गर्नुभयो। बोली लक्ष्मी नारायण भगवानको।
मार्नुभयो मधुकैटभलाई। यति मारिसकेपछि तिनीहरूको त्यो मेद भनेको बोसो, मधुकैटभको बोसोले सारा पृथ्वी भरियो, ब्रह्माण्डै भरियो। त्यही मेदले बढी भरिएको हुनाले त्यो वसुधा चाहिँ के भयो, मधुकैटभको मेदले भरियो। त्यही हुनाले यो पृथ्वीलाई के भनिन्छ, मेदिनी, मधुकैटभको बोसोले भरिएको यो ब्रह्माण्ड। त्यसपछि अब आउँछ, यति उद्धार गरिसकेपछि अब यहाँ फेरि भीष्मले भन्नुहुन्छ, प्रादुर्भाव सहस्राणि समतीतान्यनेकश यथाशक्ति तु वक्ष्यामि शृणुतान् कुरु नन्दनः। हे युधिष्ठिर, अब तिमीलाई म भगवानका के के अवतारहरू भए, हजारौँ अवतार भए, कुन कुन अवतार भए, म आफ्नो यथाशक्ति म तिमीलाई वर्णन गरेर सुनाउँछु भन्नु। भीष्म पितामहले युधिष्ठिरलाई बताएको छ। यहाँ त कति छ कति छ, सबै अवतारका कथा छन्। त्यसमा अब पूर्वकालमा भगवानले के गर्नुभएको छ भन्दा यहाँ फेरि अनेकौँ महर्षिहरूको यहाँ प्रादुर्भाव भयो, अनेकौँ यहाँ बताएको छ। सबैभन्दा पहिला वराहस्तु श्रुति मुखम प्रादुर्भव, वराह अवतारको कथा आयो। अब यहाँ के के अवतार भने वराह, नृसिंह, वामन, दत्तात्रेय, परशुराम, श्रीराम र कृष्ण र कल्की अवतारको कथा छ यही अध्यायभित्र। हेर्नुहोस् है, अब यो बताइ साथै छ त। वराह अवतारको, नृसिंह अवतारको, वामन अवतारको, दत्तात्रेय अवतारको, परशुरामको, राम कथा, सम्पूर्ण रामायण पनि यही छ। त्यसपछि कृष्णको चरित्र, कल्की अवतारको कथा संक्षिप्तमा सारा भीष्म पितामहले बताउनुभयो। अब यज्ञ वराह नामक जुन अवतार थिए, यो चाहिँ वैदिक श्रुति प्रमाण अनुसार म बताउँदछु, सुन भने। अब यो वराह अवतारको कथा संक्षेपमै भनौँ होइन, के भयो त भन्दा एकपटक दितिका दुईटा छोरा हिरण्याक्ष र हिरण्यकश्यपु होइन, हिरण्याक्ष भने चाहिँ ममता, हिरण्यकश्यपु भनेको अहङ्कार, दिति भनेको भेदबुद्धि। अब यहाँबाट बुझौँ, त्यो हिरण्याक्षले एकपटक पृथ्वीलाई लगेर, सारा पृथ्वीलाई लगेर रसातलमा डुबाइदिएको थियो। रसातलमा ल त्यो हिरण्याक्ष कति शक्तिशाली, पृथ्वीले लगेर रसातलमा डुबाएको थियो। स्वयम्भू मनु सृष्टि गर्दै जानुभयो ब्रह्माजीले, स्वयम्भू मनु र शतरूपा दुई भाग भए। एकपटक ब्रह्माजीको शरीर दुई भाग हुँदा अब सृष्टि गर न त तिमीहरू भनेर ती दुईटालाई भाग लगाइदिनु भयो, स्वयम्भू मनु र शतरूपालाई। अब सृष्टि गर्न त पृथ्वी चाहिन्छ, पृथ्वी छैन, लगेर रसातलमा हिरण्याक्षले डुबाएछ। फेरि भन्न लागे, हे पिताजी अब छैन पृथ्वी, के गरौँ त भन्दा ब्रह्माजीको नाकबाट भगवान्ले के गर्नुभयो, वराह अवतार बँदेलको रूप लिनुभयो। ल भगवान्को पहिलो अवतारै बँदेलको छ, हेर्नुहोस् त होइन। त्यही भएर कुनै पनि प्राणीको निन्दा नगर्नु भन्ने कारण होइन। हामीलाई त लाग्छ नि होइन, गाईको चाहिँ माया लाग्छ, त्यो सुँगुर दियो भने त्यो सुँगुर त भने सुन घिन लाग्छ। भगवान्को अवतारै छ, बँदेलको अवतार लिनुभयो, जानुभयो रसातलमा गएर पृथ्वीलाई के गर्नुभयो, सबैभन्दा पहिला भगवान्ले त्यो पृथ्वीलाई गर्नुको लागि त पहिला त हिरण्याक्षसँगै लडाइँ गर्नु छ, लडाइँ गर्नु छ। अब के गर्ने, हिरण्याक्षसँग लडाइँ गर्नु भनेर जानुभएको। त्यतिखेर यहाँ वराह अवतार भगवान् मभन्दा शक्तिशाली त के गर्ने, कोही छैन भन्ने घमण्ड छ हिरण्याक्षलाई। अन्त्यमा कयौँ समय समय भागवतको तृतीय स्कन्धमा त यही कथा मात्रै छ हेर्नु। घमासान युद्ध भएर भगवान्ले पहिला हिरण्याक्षलाई उद्धार गर्नुभयो र पृथ्वीलाई ल्याएर दारामा ल्याएर अड्याएर पृथ्वीको रक्षा गर्नुभयो भनेको छ। यो कथा चाहिँ के हो भने हिरण्याक्ष भनेको चाहिँ ममता र वराह अवतार भगवान भनेको चाहिँ सन्तोषको अवतार। सन्तोष, परमात्माले हामीलाई जुन स्थितिमा, जुन परिस्थितिमा, जुन अवस्थामा राख्नुहुन्छ हामी त्यसैमा खुसी भएर रमाउन सिक्ने। हेर्नुहोस्, भगवान्ले हामीलाई जुन परिस्थितिमा, जुन अवस्थामा होइन, आजको जस्तो भोलि हुँदैन, भोलिको जस्तो पर्सि हुँदैन, हिजोको जस्तो आनन्द आज नमिल्ला, त्यो खोजेर मिल्छ त मिल्दैन। त्यही भएर भगवान्ले हामीलाई जुन परिस्थितिमा राख्नु भएको हुन्छ त्यो परिस्थितिमा खुसी भएर, आनन्द भएर, दुःख दिए पनि सुख दिए पनि भगवान्कै प्रसाद सम्झेर खुसी हुन सिक्नु। सन्तोष बराबरको सुख पनि अरू केही हुँदैन अरे। कथा आउँछ नि एउटा, हेर्नुहोस्, दत्तात्रेय भगवान्का 24 गुरुमध्ये एउटा अजिङ्गर पनि हो। हेर्नुहोस् है, अजिङ्गर, अजिङ्गरलाई गुरु मान्नुभएको थियो दत्तात्रेय भगवान्ले। एक समय सोध्नु भएछ, होइन, दत्तात्रेय भगवान त मोटो मोटो, प्रहलाद र दत्तात्रेयको संवाद पनि आउँछ भागवतमा। दत्तात्रेय भगवान मोटो, हजुर खाना पनि केही खाएको देख्दिनँ, हजुरको सेवक पनि कोही छैनन्, तर हजुर किन सन्तोषसँग आनन्दसँग किन बस्नु भएको भनेर प्रहलादजीले सोध्नु भएको छ। अनि दत्तात्रेयले भगवान्ले भन्नुभएछ, हेर मेरा त 24 गुरुमध्ये एउटा चाहिँ मह काट्ने मान्छे र सर्प, दुईटा गुरु छन् पहिला मुख्य। त्यो अजिङ्गरबाट चाहिँ मैले के शिक्षा पाएँ भने खाना लाउनको लागि मान्छेले धेरै दुःख गर्नुपर्ने रहेछ। मान्छे अहिले सारा तटपट्टिको भ्याइ नभ्याइ फुर्सद नभए यतिका लागि होइन, खाना र लाउनु। खाना कति नै चाहिन्छ र होइन। अजिङ्गरको आएर हाम्रो नेपाली उखानै छ नि, दैवले पुर्याउँछ। मुख आँ गरेर बसिरहेको हुन्छ, अगाडि जे आउँछ त्यही खान्छ, कसले भेटाएर दिन्छ र उसलाई? न हिँड्न सक्छ न चरपटाउन सक्छ, मुख आँ गरिरहँदा मुखमा जे पर्यो त्यही खाने हो। ढुक्क छ, मलाई खान नपुग्ला नपाउला भन्ने त्यो अजिङ्गरलाई हुँदैन, चरपटाउन पनि सक्दैन, किन अझ मोटाइरहेछ ऊ। जे मिल्यो हामीले पनि खानाको लागि पनि वास्तवमा त्यति चिन्ता गर्नुपर्ने होइन। कति रङ्गिँदैछन् कति मुणिँदैछन् कति लट्टाका प्रेमी हुँदैछन्, त पनि के छन् ज्ञान बिना अन्धा छन्। के छ यो कति राम्रो श्लोक थियो, बिर्सेँ मैले होइन। भुँडीमै ठिक्क छ सबको धन्दा, होइन, खाना मात्रै पेट भर्न पाए हुन्थ्यो। खानाको लागि चिन्ता गर्न पर्ने एउटा। अर्को चाहिँ मह काट्ने मान्छेबाट के शिक्षा लिनुभयो भने मौरीले चारा दिशा घुमेर चाहिँ के गर्छ, कति दुःख गरेर त्यो मह बनाउँछ। एउटा फुलको यति थोपो त्यो रस झिक्छ, एक ठाउँ जम्मा गर्छ, फेरि अर्को फुलमा जान्छ जम्मा गर्छ, कति महिनौ दिन लगाएर त्यो मह जम्मा गर्छ, अर्कोले चोरेर खान्छ। हो कि होइन? हामीले गर्ने नि त्यही हो। जीवनभर पसिना काटेर मेरा छोरा नाति पनाति भनेर धन कमाउँछौँ, सम्पत्ति कमाउँछौँ, अन्तिममा स्वाहा, हात लाग्ने केही छ छैन। त्यही भएर त्यसैमा मात्रै मरी चाहिँ नमेटौँ, किनभने लक्ष्मी भनेकी त एउटी चञ्चला न हो। कहिले एउटाको घरमा जान्छन्, कहिले अर्कोको घरमा जान्छन्, कहिले अर्कोको, एउटैमा थिर भएर रहँदैनन्। आज हामीसँग धन छ, भोलि अर्को हामीसँग नरहन सक्छ, अर्कोसँग हुन्छ। त्यही भएर त्यसैलाई मरिमेट्न हुँदो रहेनछ भनेर दत्तात्रेय भगवान्ले यी दुईटालाई गुरु मानेर सन्तोष भएर बस्नुभएको थियो। त्यसैले वराह अवतारको कथाबाट हामीले के शिक्षा लिनुपर्छ भने जस्तो सुकै खान पाए नि ठिकै, नपाए नि ठिकै, जे मिल्छ असत्कर्म नगर्ने, असत कुभलो कसैको नचिताउने, आफ्नो सत्मार्गमा रहने, जे कुरा परिस्थितिले मिल्छ त्यसैमा सन्तोषी हुन सिक्ने। सन्तोष सदा सुखी, असन्तोषी सदा दुखी। सबै कुरा भए हुन्छ, कसैलाई ए मलाई यो पुगेन यो पुगेन, मान्छे दुखी भएकै त्यही भएर त नि, असन्तोषीले गर्दा हर कारणले। अब आउँछन् नृसिंह अवतार भगवानको कथा। दुईटा दाजुभाइ हिरण्याक्ष र हिरण्यकश्यप। अब भगवान्ले नृसिंह अवतार चाहिँ किन लिनु परेको भने क्रोध नाच्नको लागि। हेर्नुहोस्, भागवतमा काम, क्रोध, लोभ, मोह यी नाच्नका लागि भगवान्का अवतार भएका हुन्। वराह अवतार भगवान सन्तोषको अवतार, काम नाच्नको लागि राम अवतार, लोभ नाच्नको लागि वामन अवतार, क्रोध नाच्नको लागि नृसिंह अवतार, मोह नाच्नको लागि कृष्ण अवतार। हेर्नुहोस् त, यी सबै छ। अब यो नृसिंह अवतारमा हिरण्यकश्यप, अब हिरण्यकश्यपको कथा आउँछ। हिरण्यकश्यपले यति कठोर तपस्या गरे, अब यो मैले श्लोकै पछि अर्थ गरिनँ, संक्षेप संक्षेप यो जम्मै अवतारको कथा यो अध्यायमा छ, लगभग 20 पेज जति छ। हेर्नुहोस्, भीष्म पितामहले बताउनु भएको। नृसिंह अवतारमा हिरण्यकश्यप भनेको चाहिँ अहङ्कार। त्यो अहङ्कार न बाहिर मर्छ, न भित्र मर्छ, न जलमा मर्छ, न थलमा मर्छ, न अस्त्रले मर्छ, न शस्त्रले मर्छ, न दिनमा मर्छ, न रातमा मर्छ, न जलमा मर्छ, न थलमा मर्छ। यस्तो त्यो अहङ्कार, अहङ्कारलाई मार्न धेरै गाह्रो छ। कठोर तपस्या गर्यो मन्दराचल पर्वतमा गएर ब्रह्माजीको धेरै तपस्या गर्यो। तपस्या गरेपछि यस्तो वरदान माग्यो कि म बाहिर पनि नमरौँ, भित्र पनि नमरौँ, जलमा पनि नमरौँ, थलमा पनि नमरौँ, अस्त्रले पनि नमरौँ, शस्त्रले पनि नमरौँ, हे ब्रह्मदेव, हजुरका सृष्टि जति छन् तीबाट म नमरौँ। यो वरदान किन मागेको त उसले भन्दा अजर अमर हुनु। संसारमा यतिदेखि बाहेक अरू छैन, यति मैले मागिहालेँ। उसले यो वरदान मागेकै ऊ नमर्नको लागि। ब्रह्माजीले तथास्तु भनेर वरदान दिनुभयो। ऊ तपस्या गर्न गएको बेलामा प्रहलादजीको जन्म भएको थियो। यतापट्टि प्रहलादजी चाडा सम्राट अनुराध राध र प्रहलाद। प्रहलाद चाहिँ कान्छा थिए। भगवानमा जति गुण थिए त्यति नै गुण प्रहलादजीमा पनि थिए। हिरण्यकश्यपुले विचार गर्यो कि अब मेरो भाइलाई मार्ने शत्रु को त? हिरण्याक्षलाई मार्ने शत्रु वराह। हिरण्यकश्यपुको शत्रु को हो त? भगवान नारायण। अब त्यो नारायणलाई जित्न सक्ने गरी छोरोलाई म पढाउन पठाउँछु भनेर गुरुकुलमा राख्यो। कहाँ त? दैत्यहरूको गुरुकुलमा। प्रहलादजी चाहिँ आफू भक्त बन्नुभयो, अरूलाई पनि बनाउनु भयो। भगवानका भक्तहरू स्वयं आफू मात्रै भक्त बन्दैनन्, अरूलाई पनि बनाउन प्रयास गर्छन्। न मेरो रङ्ग अरूमा पनि सर्छ कि। हिरण्यकश्यपु छोडिदिएर गए गुरुकुलमा, प्रहलादजी त महान भक्त पो बन्नुभयो। केही जाने होला, केही सिक्यो होला भनेर एक दिन हिरण्यकश्यपुले प्रहलादलाई सोध्न लागे। लिएर छोरो काख कुनै दिन हिरण्यकश्यपु भन्छ नि, श्रेय कुरा भन के हो बाबु, भन्छन् श्री प्रहलादनी, भन्छन् श्री प्रहलादनी। के भन्ने हिरण्यकश्यप, तिमीलाई सबैभन्दा राम्रो कुरा के छ बाबु भन त, श्रेय कुरा उत्तम कुरा के लाग्छ भन त भनेर सोधे। प्रहलाद के भन्नुहुन्छ, पिताजी जसको मनमा जस्तो भावना छ नि, जो जस्तो छ उसले उस्तै देख्छ अर्कोलाई। याद गर्नुभएको छ? जसको बुद्धि, जसको विचार, जसको मनमा जे छ उसले अरूलाई त्यस्तै देख्छ। वास्तवमा त्यस्तै चाहिँ हुँदैन अर्को, हामीले देखेको जस्तो त्यो त्यस्तै नहुन सक्छ। प्रहलादजीले आफू भक्त हुनुहुन्थ्यो अनि पिताजीलाई पनि म जत्तिकै भक्त हुनुहुन्छ होला भन्नेछ प्रहलादजीलाई। अब के भन्नु प्रहलादजीले? तत्साधु मन्ये सुरवर्य देहिनां सदा समुद्विघ्न धियाम सद्ग्रहात् हित्वात्मपातं गृहमन्धकूपं वनं गतो यते धरिमाश्रयेत। हे पिताजी, मलाई सबैभन्दा राम्रो त हाम्रोको यो आत्माको अधपतनै गराउने रहेछ घर गृहस्थी। यो गृहस्थीलाई त्याग दिएर बरु एकान्तमा गएर हरिभजनको आश्रय लिनु चाहिँ उत्तम लाग्छ मलाई त। अब सही नसक्नुभयो हिरण्यकश्यपलाई। नारायणलाई मार्न सकोस् छोराले, बाण हान्न सिकोस्, अस्त्र शस्त्र चलाउन सिकोस् भनेर पठाएको, उही हरिको पो नाम लिन्छ। फेरि आयो, गाली गर्यो, फेरि नवधा भक्ति बताउनु भयो प्रहलादलाई। अनि के गर्यो, विचार गर्यो हिरण्यकश्यपुले भने, मेरो आफ्नो छोरो शत्रु पक्षमा लाग्छ भने त्यो छोरोलाई मार्नु ठिक, यदि शत्रुको छोरो छ तर आफ्नो हित गर्छ भने त्यसको रक्षा गर्नु ठिक। यो सोचेर अब प्रहलादलाई मार्ने कोसिस गर्यो। आफ्नै छोरो, त्यस्तो प्रहलादजीलाई हेर्नुहोस्, कुलमा त्यस्तो छोरा जन्मिएका छन् प्रहलादजी। हर तरहले कहिले भिरबाट खसालिदिन्छ, कहिले खानै नदिकन राखिदिन्छ, थुनिदिन्छ, कहिले सर्पै सर्पलाई भएको ठाउँमा लगेर थुनिदिन्छ। प्रहलादजीलाई त त्यो सर्पले पनि केही गर्न सक्दैन, खेलेर बस्नुहुन्थ्यो, भक्त हुनुहुन्थ्यो, त्यो सर्पहरूसँग पनि खेलेर बस्नुहुन्थ्यो। कयौँ महिना खाना नदिँदाखेरि पनि वैकुण्ठ लोकबाट भगवान्ले लक्ष्मीलाई पठाउनु भयो, जाऊ गएर तिम्रो छोरा भोको छ खुवाउनुहुन्थ्यो। हेर्थे द्वारपालले, होइन यत्रो थुनिरहँदा नि पक्का पक्का खाइरहेछ। भगवानको भरमा परेको मान्छे कहिले भोको हुँदैन। हेर्नुहोस्, याद छ? हामी भोकालाई मरिएला, बन्ठाउन होला, खाना नपाएला, नातिले नदेला, छोराले नदेला, के को नदेला। भगवानको भरोसा परेर बस्नुहोस्, भोको पेट रहँदैन। जहाँसुकै जाऊ, जेसुकै गरौँ, विश्वास गरेर चाहिँ हिँड्नुपर्छ। त्यो 5 वर्षको ध्रुवलाई कसरी पठाउनु होला त सुनीति माताले छोरालाई? किनभने मेरो छोरोको साथमा भगवान छन्, केही हुँदैन भनेर ढुक्क भएर पठाउनु भयो। कति गएर भिरबाट खसालिदिन्छ, भगवान्ले हात थापिदिनुहुन्छ।
अब केही नलागेपछि त एउटा खम्बामा, आफ्नै घरको त्यो एउटा खम्बा थियो, फटीको खम्बा, एउटा थाममा, यहाँ तेरो भगवान रहन्छन् भने हे दुष्ट प्रहलाद म तँलाई मार्छु भन्न थाल्यो। प्रहलादलाई विश्वास छ कि मेरो भगवान जता नि हुनुहुन्छ। हे पिताजी, मेरो भगवान त यो खम्बामा पनि हुनुहुन्छ। हजुर जसको शक्तिले बोल्नुहुन्छ, जसको शक्तिले हिँड्नुहुन्छ, जसको शक्तिले हेर्नुहुन्छ, सबै भगवानकै शक्ति त हो। मेरो भगवान त खम्बामा पनि हुनुहुन्छ बुवा। हान्यो खम्बामा, त्यहाँबाट त भयङ्कर न मान्छे न सिंह, त्यस्तो रूप लिएर भगवान आउनुभयो। भक्तको रक्षाको लागि, प्रहलादको रक्षाको लागि, प्रहलादको रक्षाको लागि भगवानले त्यस्तो रूप लिनुभयो। हेर्नुहोस्, न त मान्छे न सिंह, त्यसैले नृसिंह अवतार भनेको छ। आधी टाउको जति त्यो सिंहको छ, तल चाहिँ मान्छेको जस्तो छ। सायङ्कालसम्म जब त्यहाँबाट भगवान प्रकट हुनुभयो अनि हिरण्यकश्यपु त लटपटिन थाल्यो। त्यो बिरालोले मुसोलाई देखेपछि त्यो मुसो एकछिन लटपटिन्छ नि, अनि त्यो बिरालोले मुसो पनि खाइहाल्दैन, खेलाउँछ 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 खेलाउँछ, अन्त्यमा थाकेपछि अनि भक्क खान्छ। भोकै लाग्यो भए पनि खेलाउने नै हो बिरालोले। त्यस्तै गरी नृसिंह अवतार भगवानले पनि त्यो हिरण्यकश्यपुलाई खेलाउनु भयो, खेलाउनु भयो, खेलाउनु भयो। जब सायङ्काल पनि छ, दिन पनि छैन, रात पनि छैन, सायङ्काल छ, जल पनि छैन, थल पनि छैन, भगवानको काख छ, बाहिर पनि भित्र पनि छैन, ढोकाको सङ्घार छ। त्यस्तो अवस्थामा अस्त्र पनि होइन, शस्त्र पनि होइन, भगवानका नङ्ग्राले हिरण्यकश्यपको छाती चिर्नुभयो र अनि के गर्नुभयो, शिरको भकुन्डो खेल्नुभयो, आन्द्राको माला लाउनु। यति क्रोध पैदा गर्नु पर्यो नृसिंह अवतार भगवानले, त्यो हिरण्यकश्यप मार्नको लागि क्रोधको सीमा छैन। यस्ता नृसिंह अवतार भगवानको कथा यहाँ रहेको छ। अब अर्को कथा छ, नृसिंह अवतार भगवानको क्रोध साम्य गराउन भक्त प्रहलादजीले गर्नुभएको स्तुति पनि छ। भन्ने कसैले पनि भगवानको रिसलाई साम्य गराउन सकेनन्। अझ शिवपुराणमा भगवान शङ्करले शरभ अवतार लिएर नृसिंह अवतार भगवानको क्रोध साम्य गराउनु भएको प्रसङ्ग छ। भागवतमा प्रहलादजीले, यहाँ पनि प्रहलादजीले मन्ने धनाभिजन रूप तपश्रुतौज तेज प्रवाह बल पौरुष बुद्धि। सानो बच्चो, भर्खरको सानो बच्चा प्रहलादजी, सारा देवताहरू नृसिंह अवतार भगवानको नजिक जान सक्दैनन्। उता भगवान प्रहलादजी त गएर सुरुखुरु अगाडि गएर साष्टाङ्ग दण्डवत गरेर आफ्नो शिरले नृसिंह अवतार भगवानको चरणलाई छुनुभयो। डरै छैन प्रहलादजीलाई, मेरो भगवान। अनि के गर्न थाल्नुभयो, नृसिंह अवतार भगवानले त प्रहलादजीको शिर सुमसुमाउन थाल्नुभयो, मायाले श्रद्धाले शिर सुमसुमाउन थाल्नुभयो, काखमा लिनुभयो अनि हात जोडेर प्रहलादजी चाहिँ स्तुति गर्न थाल्नुभयो। हे भगवान, मन्ने धना बिजन रूप तपश्रुतौज तेज प्रवाह बल पौरुष बुद्धि योगा नाराधना यही भवन्ति परस्य पुंसो भक्त्या तुतोष भगवान गजयूथपाय। हे भगवान, हजुरलाई खुसी पार्न त भक्ति नै चाहिने रहेछ, अरू होइन रहेछ। हजुरलाई प्रसन्न गर्न, खुसी गर्नको लागि त भक्ति बराबरको श्रेष्ठ अरू केही पनि रहन्छ। धन चाहिने नि होइन रहेछ, त्यो चाहिने नि होइन रहेछ, उमेर चाहिने नि होइन रहेछ, बल चाहिने पनि होइन रहेछ, कुनै पुरुषार्थ चाहिने रहन्छ। हे भगवान, हजुरलाई खुसी पार्न केवल भक्ति नै काफी रहेछ। भक्त्या तुतोष भगवाने गजयूथपाय, भक्ति होस्। त्यसै कारणले त हामीले भगवानसँग माग्नु छ भने के माग्ने? हजुरको चरणारविन्दमा मन नटुटोस्, प्रेम लागोस्, भक्ति लागोस्, अखण्ड भक्ति लागोस्, बास हामीलाई केही चाहिन्न। भगवानका भक्तले माग्ने पनि यही नै हो। यसरी प्रहलादजीको रक्षा गर्नुभएको छ नृसिंह अवतार लिएर। अब आउँछ वामनको प्रसङ्ग। वामन अवतार भगवान चाहिँ लोभ नाच्नको लागि अवतार लिनुभयो। सही, लोभ सबै काम, क्रोध, लोभ, मोह, मद, मत्सर, राग, द्वेष, यी सबैभन्दा ठुलो शत्रु चाहिँ लोभ हो रे। लोभ बराबरको खतरनाक चाहिँ अरू केही हुँदैन। ठुलो महापापको पिता भनेर चाहिँ लोभलाई चिनिन्छ। लोभ महापाप, जो लोभी छ नि त्यो व्यक्ति महापापी हुन्छ, याद गर्नुहोला। कामी व्यक्ति हुँदैन।
संसारमा रुमालिएको अझ हुँदैन, क्रोधी रिसाउने पनि हुँदैन। तर जो बढी लोभी हुन्छ, लोभी व्यक्ति चाहिँ महापापी हुन्छ, ऊभित्र पाप छिपेको हुन्छ। त्यसलाई नाश गर्नको लागि भगवानले वामन अवतार लिनुभएको छ। कश्यप र अदितिबाट एक समय देवासुर सङ्ग्राम भएको थियो, समुद्र मथनको प्रसङ्ग छ भागवतमा अष्टम स्कन्धमा छ यो वामनको कथा। यहाँ चाहिँ छोटो दुई अध्याय मात्रै, दुई पाता मात्रै छ। समुद्र मथन गरे, अमृत निस्कियो। अमृत निस्केपछि धन्वन्तरी भगवानले घडामा, सुनको घडामा अमृत लिएर प्रकट हुनुभयो। दैत्यहरूले खोसे खोसे खोसा खोस गर्दा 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 एक छिटो अमृत पनि दैत्यको मुखमा परेन। एक छिटो खोसेर एउटाले पिउन खोज्थ्यो, अर्कोले मुख टाल्थ्यो, मैले नपाउला भनेर। हेर्नुहोस् न, म खाउँ मै लाउँ सुख सय लवा मोज म गरौँ, म बाँचौँ मै नाचौँ अरू सब मरुन् दुर्बलहरू। कसैको स्वभाव हुन्छ नि, मिठो चोखो पायो भने चाहिँ सुसुक्क एकान्तमा गएर खाने, आफूले मात्रै खाने, अर्कोलाई जेसुकै होस्, त्यो स्वभाव, त्यो हो लोभी, लोभी हो होइन। अर्कोले पनि खाओस्, अर्कोलाई पनि होस्, थोरै धेरै थोरै अरूको मुखमा पनि परोस्। हामीले घरमा होस् जहाँसुकै होस्, राम्रो कुरा मिठो कुरा बनाउनु छ भने मान्छे आएको दिन खाने, पाहुना आएको दिन खाने हो। हेर्नुहोस्, खोसा खोस गरे ती दैत्यले, एक छिटो अमृत मुखमा परेन। अनि सारा देवताहरूलाई हाहाकार पर्यो। अब अमृत निकाल्नलाई समुद्र मथन गरे, घडा दैत्यको हातमा छ, उनीहरूले खान सक्दैनन्, हामीले पाउने त कुरै छैन। भगवान् नारायणको ध्यान गरे, भगवान्ले मोहिनी रूप लिनुभयो। अति सुन्दर, सबभन्दा राम्री अनुहार भएको रूप लिएर भगवान् प्रकट हुनुभयो। दैत्यको स्वभाव पनि त्यो मान्छेको रूप हेर्ने हो। जसले मान्छेको रूप हेरेर व्यवहार गर्छ नि त्यो दैत्य हो। अनुहार हेरेर यो मान्छे ठिक छ भन्न हुँदैन। भित्र मन के छ, उसको स्वभाव के छ, उसको विचार के छ, उसको आचरण के छ, होइन। मान्छे रूप हेरेपछि यो चाहिँ महानै होला जस्तो ठान्छ नि मान्छे, बाहिरी रूपले केही हुनेवाला छैन। अब दैत्यहरू के भए, अब अमृतै भुले। अब उता मोहिनीतिर ध्यान दिन थाल्यो, है ती राम्री केटी कहाँबाट आई, मलाई हेर्दै हुन्थ्यो, मलाई चाहिँदै हुन्थ्यो, त्यतापट्टि फसे। अनि भन्न थालेछन्, हे देवी तिमी को हौ, हामी दुइटै कश्यपका छोरा देवता र दानव भएर समुद्र मथन गरे, अमृत निस्क्यो, खान सकेनौँ भन्छ। उनीहरूकै हातमा अमृत छ, बाँडेर मिलाएर खुवाइदेऊ भन्नुभयो। भने देवताहरूले, लौ त अब तिमीहरू अमृत खाने भए नुहाएर आयो, पठाउनु भयो। नुहाएर आए, एक लाइन देवताको एक लाइन दैत्यको हार राख्नुभयो। अमृत पिलाउन थाल्नु भएको थियो। दैत्यहरूले विचार गरे, पहिला त देवतालाई खुवाउनु पर्यो भन्दा किन भगवान्ले के विचार गर्नुभयो भने यो अमृत दैत्यलाई खुवाएर काम भएन, अमृतले अमर गराउँछ, यी दैत्य बाँचेर के काम, बुद्धि सुध्रिने होइन अमृतले, अब यिनीहरूलाई अमृत पिलाउन ठिक छैन भनेर देवतालाई अमृत पान गराउँदै गएपछि पहिला त सुरु सुरुमा त दैत्यहरूले सोचेका थिए पातलो जति देवतालाई पाउने भए बाक्लो हामीलाई मिल्ने हो भने। जब सकिन आँट्यो, हेर्नुहोस् होइन, दैत्यको स्वभाव न हो, जब सकिने आँटिसक्यो एउटा स्वरभानु दैत्यले थाहा पाइहालेछ, हो सकिने नै भयो, हामीलाई नदिने नै भयो। अब देवताको रूप धारणा गर्यो, सूर्य र चन्द्रको बिचमा गएर बस्यो। मोहिनी अवतार भगवान्ले हातमा राखिदिइहाल्नुभयो, सुरुप्प बजाएर पिएछ। खाएको लक्षण देख्दै दैत्य भन्ने थाहा भइहालेछ। मान्छेले खाएको लक्षणबाट पनि राक्षस भन्ने थाहा हुन्छ अरे होइन, बजाउँदै जिब्रो पड्काउँदै खाने होइन। सूर्य र चन्द्र तेजिला देवतालाई थाहा भइहाल्यो। मोहिनी अवतार भगवान्ले राक्षस थाहा पाएपछि सुदर्शन चक्रले त्यो स्वरभानुलाई मार्नुभयो, मरेन। शिर चाहिँ राहु भयो, तल केतु भयो। अमृत पान गरे हुनाले मरेन नि। सूर्य र चन्द्रले कुरा लगायो हुनाले त्यो रिसाएको र ग्रहण लाग्यो हो नि, राहु र केतु दुःख दिने हो। त्यसपछि त्यो दैत्यहरू रिसाएर के भयो त भन्दा देवासुर सङ्ग्राम भयो। अब दैत्यहरू बलिया, दैत्यहरू पनि त्यत्तिकै छन्, देवताहरूले अमृत पान गरेका छन्, दैत्यहरूको नाश हुने भयो। के गर्ने, फेरि एउटा यज्ञ गराएर त्यो शुक्राचार्य विश्वजित नामको यज्ञ गराएपछि अनि देवताहरूको नाश भयो, फेरि दैत्यहरू जागे। अनि कश्यप र अदिति थिइन्, अदितिलाई चिन्ता पर्यो, देवताहरू सारा भागेर अस्ताचलमा गएर लुके। अस्ताचलमा लुकेपछि अब छोराहरूको बिजोग भयो, के गर्ने होला भनेपछि कश्यप ऋषिलाई प्रार्थना गरिन्, हे पतिदेव, देवतालाई जित्न सक्ने छोरो चाहियो, अब ती दैत्यहरूलाई जित्न सक्ने छोरो चाहियो भनेपछि अनि पयोव्रत, दुधै दुध पान गरेर बस्ने व्रत सिकाउनु भयो कश्यप ऋषिले। पयोव्रत गरिन्। वामन अवतार भगवान देव दिति अदितिको गर्भमा प्रवेश गर्नुभयो श्रावण मास द्वादशीमा। श्रावणको द्वादशीमा चाहिँ वामन अवतार भगवानले प्रकट हुनुभयो। बाललीलाको दर्शन गर्न पाउनु भएन, एकैचोटि 8 वर्षको हुनुभयो, व्रतबन्ध गर्ने बेला भयो। सारा देवताहरू आएका छन्, आफ्ना सामग्री जे जे छन् वामन अवतार भगवानलाई नै दिए। अब साक्षात जगतजननी भगवती पार्वती चाहिँ भिक्षा दिन थाल्नुभयो। अनि भिक्षा यसो दिनुभएको थियो। वामन अवतार भगवान भन्नुहुन्छ, माताजी मलाई त यसले पुग्दैन, म के गरौँ? अनि पार्वतीले भन्नुभयो, तिमीलाई भिक्षा पुग्दैन भने त्यहाँ नर्मदा नदीको तट भृगुकच्छ नाम गरेको ठाउँ छ, त्यहाँ बलि महाराजले यज्ञ गर्दैछन्, त्यो यज्ञमा जाऊ र माग, ठुलो यज्ञ गर्न लागेका छन्, त्यो यज्ञमा गएर माग भनेर पठाउनु भयो। वामन अवतार भगवान जानुभयो। यति सुन्दर हेर्नुहोस् भगवानको रूप, उसै त भगवानको रूप ब्राह्मणको बटुक सुन्दर, त्यसमा पनि भगवानै। बलिको यति त्यो मन परिवर्तन भयो कि सर्वस्व नै दिउँ जस्तो लाग्यो बलिलाई, वामन अवतार भगवानलाई। यस्तो ब्राह्मण बटुक आज कहाँबाट आयो होला नि, किन आयो होला नि, के चाहियो, के चाहियो माग ब्राह्मण बटुक।
के भाँडै छैन।
अनि के भन्न लाग्नुभयो वामन अवतार भगवानले, मलाई केही चाहिएको छैन, म त एउटा कुरो माग्न आज, मलाई 3 फड्का जमिन भए हुन्छ, 3 फड्का जमिन देऊ,
यहाँ राख्ने जग्गा छैन, यो छेउमा राख्ने जग्गा थियो, यो छेउमा छैन,
3 फड्का जमिन भए पुग्छ।
छैन, यहाँ राख्ने
बलि महाराजले के रहन्छ बुवा, बत्ती रहन्छ कि आज
अनि तेलको सिस्नै छैन।
भित्र होला। 3 फड्का जमिन माग्या हेर्दा बलि हाँस्न थाले, यत्रो राज्यमा आएर 3 फड्का जमिन किन माग्या, के पुग्छ र त्यो 3 फड्का जमिनले? सारा राज्यै माग्या भए नि दिन्थे, हात्ती मागे दिन्थे, घोडा दिन्थे, सुन्दर कन्या मागे दिन्थे, म नदिन सक्ने केही होइन, म त त्यस्तो राजा, यस्तो 3 फड्का जमिन पनि माग्ने हो त मेरो सामु आएर, मलाई यति भए पुग्छ। बलि महाराजले के गर्नुभयो, वामन अवतार भगवान्ले भने माग्ने बेलामा चाहिँ पुड्को भएर माग्नुभयो, लिने बेलामा चाहिँ विराट रूप लिनुभयो। हेर्नुहोस् यसरी छल गर्नुभयो कि जब दिन्छु भनेर सङ्कल्प गरिसकेका थिए बलिले, वामन अवतार भगवान त बढ्दै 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 गएर संसारै ढाक्ने गरी भयङ्कर रूप धारण गर्नुभयो। एउटा चरणले स्वर्गै ढाक्यो, अर्कोले पाताल ढाक्यो, तेस्रो राख्ने ठाउँै छैन। त्यति गर्दा पनि बलिको मनमा परिवर्तन देख्नु भएन भगवान्ले। तर बलि चाहिँ भक्तै रहेछन् भनेर बलिलाई पाताल पठाउनु भयो र आफै द्वारपाले भएर बस्नुभयो। बलि भक्त रहेछन् भन्ने कुरा भगवान्लाई लागेर। र यसरी वामन अवतार भगवान्ले बलिको उद्धार, बलि चाहिँ दैत्य नै भए पनि मार्नु भएन, बलिलाई वरुणपाशले बाँधेर पातालमा पठाउनु भएको छ। किनभने सर्वस्व हरण हुँदा पनि बलिले भगवान्लाई कहिले पनि नराम्रोसँग हेरेन। सर्वस्व लिँदाखेरि पनि बलिले कहिले पनि भगवान्लाई नराम्रो भावले हेरेनन्। त्यसैले बलिलाई भगवान्ले मार्नु भएन। अब यहाँ आउँछ परशुरामका अवतार छन्, रामका कथा छन्, हेर्नुहोस् है। अब परशुराम भनेको सम्पूर्ण पापी क्षेत्रीय सकललाई नासेर परशुरामले के गर्नुभएको छ, एउटा समन्त पञ्चक नामको तीर्थ बनाउनु भएको छ। 21 पटक त पृथ्वीलाई परिक्रमा गर्नुभएको छ, पापी क्षेत्री जति सारा नाश गर्नुभएको छ। त्यसपछि आउँछ रामका कथा। अब यो रामका लीला पनि बताइ साध्यै छैन, हेर्नुहोस् है। रामायण त कति बताउनु होइन। त्रेतायुग छ, कंस पापी, रावण दुष्ट, रावणको उद्धारका लागि भगवान्ले अवतार लिनुभएको कौशल्याका गर्भबाट। यी कथा रामायण कथा हजुरहरूले राम्रोसँग सुन्नुभएको छ। सुमित्राका गर्भबाट शत्रुघ्न र लक्ष्मण जन्मनु भएको छ। उपनयन संस्कार गरिदिनु भएको छ कसले? वशिष्ठले। नाम के भनेर राख्नुभयो? रमन्ते योगिन यस्मिन राम भनेर राखिदिनु। रामको नाम चाहिँ योगीजनहरू जहाँ रमाउँछन् उनको नाम हो राम। सारा लक्षणले युक्त लक्ष्मण, त्यसपछि सारा संसारलाई भरण पोषण गर्ने भरत, यसरी राख्नु। शत्रुलाई नाश गर्ने शत्रुघ्न, होइन। भगवान रामले पहिलालाई ताडकालाई उद्धार गर्नुभएको छ। अब मैले कथा संक्षेपमा लाँदा गर्दा यस्तो भयो है, ताडकालाई उद्धार गर्नु, राम अवतार लिएर पनि पहिला मार्या भने चाहिँ ताडकालाई हो, याद गर्नुभएको छ। विश्वामित्र लिन आउनुभयो, मारिच सुबाहु ताडका चाहिँ यज्ञ गर्न लाए बेला खाल्टी बिष्टा वर्षाउने, रगत वर्षाउने, हाड वर्षाइदिने, यज्ञमा बाधा पार्ने। अनि विश्वामित्र लिन आउनुभयो, दशरथले पठाउनु भयो, राम र लक्ष्मण जानुभयो, पहिला ताडकालाई उद्धार गर्नुभयो, मारिचलाई चाहिँ फ्याँकिदिनु भयो। पहिल्यै मार्नु भएको होइन, मारिचलाई त्यही फ्याँकेको हुनाले मारिचले चिनेको थियो। मारिचले चाहिँ यी राम भनेका सामान्य राजकुमार होइनन्, यी चाहिँ भगवानै हुन् भन्ने कुरो मारिचले पहिल्यै पत्ता पाएको थियो। हेर्नुहोस् होइन, पछि सुनको मृग बन्नु भनेर त्यो रावणले छल गर्न लाग्दा नि मारिचले चाहिँ बोलेको थियो, हे महाराज राम चाहिँ सामान्य राजकुमार होइनन् है, यी भगवान् हुन्, रामलाई छल्न सकिँदैन भनिदिएको थियो मारिचले। त्यसपछि भगवान् रामचन्द्र के गर्नुभयो, अहिल्यालाई तार्नु पनि भएको छ। अहिल्या पत्थर भएर बसेकी थिइन्, त्यो अहिल्याको त्यो ढुङ्गोलाई सिधै गएर छुनु भएको होइन रामले, त्यो ढुङ्गोमा आफ्नो चरणको धुलो गएर परेर त्यो उद्धार भएको, छुनुसम्म होइन, त्यतिसम्म धर्म थियो राममा, त्यति आदर्श थियो। त्यहाँबाट भगवान् रामचन्द्र आफ्ना गुरुको सेवा गर्दै हुनुहुन्थ्यो। जनक नगरीमा निम्ता आएको छ, जनक राजाको दरबारमा निम्ता आयो, बिहाको सीताको विवाहको निम्ता आयो। निम्ता आएको थियो। जनकले चाहिँ के शर्त राखेका थिए भने जसले धनुषलाई उठाएर ताँदो चढाउन सक्छ छोरी दिन्छु। त्यो धनुष फेरि कस्तो थियो भने परशुराम, हेर्नुहोस् है, अघि एकपटक भगवान् शङ्करले चाहिँ त्रिपुरलाई दाह गरिसकेपछि त्यो धनुष परशुरामलाई राख्न दिएको थियो भगवान् शङ्करले। अनि त्यो धनु परशुरामले चाहिँ जनकलाई राख्न दिएको थियो, सुरक्षित गरेर राख्नु है भनेर परशुरामले जनकलाई राख्न दिएको थियो। अब धनुष कसले उठाउन सक्छ भन्दा भगवान् रामचन्द्र लक्ष्मण पुग्नु भएको छ, सारा रावण पनि हेर्न आएछ, सारा देशका राजकुमारहरू आछन्, कसैले त्यो धनुष उठाउन सक्दैन। अन्त्यमा सुनैनालाई नै चिन्ता पर्यो, कसैले नसक्ने रहेछन् यो धनुष उठाउन, सीताको त विवाह नै नहुने भयो, यत्रो स्वयंवरको तयारी छ। अनि विश्वामित्रले सम्झाउनु भयो, राम जाऊ न त गएर, त्यो धनुष तिमीले उठाइदेऊ जाऊ। विश्वामित्रलाई चाहिँ थाहा थियो यी रामैले उठाउँछन् र सीताको बिहा रामैसँग हुन्छ, यी दुईटाको बिहा नगराएसम्म रावण मर्दैन भन्ने विश्वामित्रलाई सबै थाहा छ। जाऊ गएर धनुष उठाऊ भन्नुभयो। भगवान् राम चाहिँ प्रणाम गर्नुभयो, त्यो धनुलाई प्रणाम गरेर बिस्तारै लसक लसक गएर त्यो धनुलाई अब उठाउनु पर्यो भन्दा उता माथिबाट सीता हेरिराख्नु भएको छ। सीताले चाहिँ पार्वतीको ध्यान गरेर, हे पार्वती माता, त्यो धनुषमा चाहिँ हजुरले फुलको थुङ्गा जस्तो हलुको बनाइदिनुहोस्, मेरो रामलाई गाह्रो नहोस् भनेर पार्वती शक्ति माताको ध्यान गरेर सीताजी बसिराखेकी छिन्। जब धनुष यसो उठाएर ताँदो चढाउन खोज्नु भएको थियो, धनुष भयङ्कर ठुलो आवाजले भाँचियो। अब उता महेन्द्र पर्वतमा बसेका परशुरामलाई थाहा भयो कि त्यो धनुष कसले भङ्ग गरायो, मलाई त शिवले राख्न दिया धनु, मलाई राख्नु भनेर शिवलाई दिया, शिवले दिया, मैले चाहिँ जनकलाई दिया, अब मैले शिवलाई के भनेर बुझाउनु? परशुराम त्यसरी रिसाएका होइनन् नि, अर्काको नासो, भगवान् शङ्करको नासो धनु दियो। त्रिपुर दाह गरेर भगवान् शङ्करले परशुरामलाई राख्न दिए, परशुरामले जनकलाई राख्न दिए, अब रामले धनुष भाँच्नुभयो होइन, अब चिन्ता परेन त। परशुराम रिसाएर सारा क्रोधले त्यो सारा त्यो जनकपुर नगरी नै ध्वंस बनाउन खोज्नु भएको थियो। रामले सम्झाउनु भयो, हे भगवान्। पछि परशुरामलाई थाहा भयो कि राम पनि भगवान्कै अवतार रहेछन्, यी पनि भगवान्कै अवतार रहेछन्, राजकुमार मात्रै होइन, यो भगवान्ले लीला गर्नुभएको हो। सम्झाउनु भयो, बुझाउनु भयो, विवाह धुमधामसँग भयो। अनि विश्वामित्रले पहिला विवाह गर्ने बेलामा राम र लक्ष्मण मात्रै जानुभएको थियो, चारै भाइको विवाह हुन्छ भने मात्रै विवाह गरिदिनुहोस्। भरत शत्रुघ्नलाई नै बोलाएर धुमधामसँग राम लक्ष्मण भरत शत्रुघ्नको सीता उर्मिला माण्डवी श्रुतकीर्ति विवाह गरेर पठाइदिनु भयो। एक समय अब यो कथा त कति कति छुटाउँदै मैले होइन, रामायण कथा बताइ साथै होइन। अनि दशरथ राजाले विचार गर्नुभयो, अब म वृद्ध भएँ, छोरालाई राजा बनाउनु पर्यो। भरत र शत्रुघ्न मामा घर जानुभएको छ, सुमन्त्रलाई बोलाएर सबै निर्णय गर्नुभयो। अब देउतालाई पिर पर्यो, राम राजा भयो भने रावण मर्दैन, अब कैकेयीको बुद्धि बिगार्नु पर्यो भनेर सरस्वती कहाँ गए, कैकेयीको बुद्धि बिगार्न सकिँदैन, मन्थरा कहाँ चाहिँ म बस्छु। मन्थराले षड्यन्त्र गरी कैकेयीको भवनमा गइन्। अब सारा अयोध्यावासी रामको राज्याभिषेक भनेर हाहाकार खुसी भएका छन्। कैकेयी रिसाएर को भवनमा, हेर्नुहोस्, एकैछिनमा विनाशकाले विपरीत बुद्धि, एकैछिनमा सर्वस्व हुन्छ कि हुँदैन त। हेर्नुहोस्, रिसाएर बसेकी छिन्, सारा खुसी छन्।
अनि दशरथ राजाकी त्यो प्यारी रानी नै थिइन् कौशल्या, कैकेयी। किन आएनन् कैकेयी भन्दा त कोपक्रियामा के चाह्यो, के कसले के गर्यो भन्न दुईटा वरदान मागिन्। पहिल्यै रामलाई 14 वर्ष वनवास भनिनन्, भोलिका दिनमा भरतलाई राज्याभिषेक अनि 14 वर्ष वनवास रामलाई। रामलाई पहिले वनवास भन्यो भने त पहिल्यै मूर्छित हुन्छन्, दोस्रो त माग्नै पाइँदैन, मागेनन्। पहिला चाहिँ के गरे त भरतलाई राज्याभिषेक हो, भरतलाई त म राज्याभिषेक त दिन्छु, तर रामलाई 14 वर्ष वनवास चाहिँ किन पठाउनु पर्यो? मेरो प्राण हो राम, किन पठाउनु पर्यो रामलाई 14 वर्ष वनवास? अब त्यो सुनेपछि यहाँ महाराज दशरथजी पनि मूर्छित हुनुभयो। अब राम यताउति हल्ला हुँदा रामलाई पनि खबर पुग्यो कि पिताजी मूर्छित हुनुभएको छ। अनि सोध्नुभयो कैकेयीले, कारण के हो, तिमीलाई वनवास पठाउँछु भन्दा। अनि यही कुरो भन्नु थियो त पितालाई किन भने, महिला भने भए पनि हुन्थ्यो, पिताजीसँग किन माग्नु पर्थ्यो त हजुरले? महिला भनेको भए पिताको यो हालत हुने थिएन। भगवान् रामले के गर्नुभयो, कैकेयीलाई सम्झाउनु भयो। अब दशरथ यहाँ भगवान् रामचन्द्र, लक्ष्मण, सीताजी सब वल्कल वेश धारण गरेर जानुभयो वनवासमा। वनवासमा गङ्गा पार तर्नुभयो, केवट कहाँ बस्नुभयो, भरद्वाज मुनिको आश्रममा बस्नुभयो, अत्रि ऋषिको आश्रममा बस्नुभयो, वाल्मीकि मुनिको आश्रममा बस्नुभयो। त्यहाँबाट पुग्नु भएको छ चित्रकूटमा। यतापट्टि महाराज दशरथको चारै छोरा नभए बेला प्राण गयो। वशिष्ठलाई लिन पठाउनु भयो, वशिष्ठले लिन पठाउनु भयो भरतलाई र शत्रुघ्नलाई। आउँदा पिताजी पनि हुनुहुन्न, दाजुहरू वनवास पठाएको। भरतजी रिसाएर आफ्नो आमाको अनुहार पनि हेर्दिनँ भनेर दाजुको खोजीमा निस्किनुभयो, राज्य त्याग्नुभयो, आमालाई पनि त्याग्नुभयो। सारा प्रजाहरू भरतजीकै पछि लागे। हेर्नुहोस्, यो रामायण यति दिव्य कथा छ। हेर्नुहोस्, यहाँनिरको प्रसङ्ग मैले हिजो आज भागवत रहस्य भन्ने गरेको छु 1 घन्टा। यो प्रसङ्गमा पुगेको यति राम्रो मार्मिक कथा छ हेर्नुहोस्। अनि सारा प्रजाहरू भरतको पछि लाएर आएछन्। उता चित्रकूटमा लक्ष्मणले देख्नुभयो, ओहो भरत त फेरि यहाँ पनि हामीलाई त लखेट्न आएका हुन् कि भन्छ लक्ष्मण चाहिँ। उता दाजुको खोजीमा भरतजी आइरहेछन्, लक्ष्मण त्यसो भन्छन्, यहाँबाट पनि खेदाउन आएका हुन् कि। रामले लक्ष्मणलाई सम्झाउनु भयो। चित्रकूटमा राम र लक्ष्मण र भरत सबैको भेट भयो। फर्काउन खोज्दा मान्नु भएन भगवान् रामले। रघुकुलको रीति चाहिँ सदा चलिआई, प्राण जाए पर वचन नजाए, बरु प्राणै जाओस् आफ्नो वचन जाँदैन। पिताले पनि प्राण सङ्कटमा राखेर मलाई 14 वर्ष वनवास पठाउनु भयो, म पनि पिताको वचन पाल्न यहाँ बसेको छु। हे भाइ जाऊ राज्य गर। चरण पादुका दिनुभयो। भरतजीले चरण पादुका राज्यमा राखे, आफू नन्दीग्राममा बसे तपस्वी वेशमा। हेर्नु, त्यहाँबाट पञ्चवटी पुग्नु भएको छ, सुग्रीवका आश्रम पुग्नु भएको छ, ऋष्यमुख पर्वत पुग्नुभयो, बालीलाई मार्नुभयो, तारालाई ब्रह्मज्ञान दिनुभयो, अङ्गदलाई युवराज बनाउनु भयो, सबरीलाई ज्ञान दिनुभएको छ, नवधा भक्ति बताउनु भएको छ। यो रामायण कथा अति दिव्य छ हेर्नुहोस्। अनि त्यहाँबाट फेरि हनुमानलाई साथी राखेर छार समुद्र तर्दै लङ्का पुग्नुभयो हनुमानजी। अब सीता हरण भएको प्रसङ्ग छ पञ्चवटीमा पुगिसकेपछि होइन, यो कथा कति छ भन्छ। सीता हरण भएपछि भगवान् रामचन्द्रले अत्यन्त दुःखित भएर अनि लक्ष्मणलाई सीताको खोजी, यहाँ हनुमानजीलाई सीताको खोजीमा पठाउनु भयो। अनेकौँ लङ्किनीलाई मार्नुभयो, ती रावणका छोराहरूलाई मार्नुभयो, सारा वन ध्वंस बनाइदिनु भएको छ भगवान् रामले। र अन्त्यमा रावण कुम्भकर्णसँग कयौँ युद्ध भएको छ। इन्द्रजितको कथा कति सुन्यो सुन्यो नि सुन्यो रामायण कथा। र भगवान् रामले अन्त्यमा दुष्ट पापी रावण, कामरूपी रावणलाई मारेर 11,000 वर्षसम्म राज्य गरेर साकेत धाम लानु भएको छ। कृष्ण चरित्रको कथा चाहिँ पर्सि अर्को सोमबार व्याख्या हुन्छ। राम कथासम्म मात्रै पुग्यो, अझ कथा यो रामको कथा यति भनेर सकिन्छ, 3 वर्षमा भनेर नसकेको कथा होइन। अब आजलाई कथा यति नै। बोलिए सियावर रामचन्द्रको, पवन सुत हनुमान महाराजको। यो हेर्नुहोस्, यो महाभारतभित्र यतिमा सारा कथा राखिदिएर छ भने यो 10 पेज जति छ यहाँ सम्पूर्ण कथा भागवतका कथा यसैभित्र छन्। अब आजलाई यति नै गरौँ। ॐ नमोऽस्तु अनन्ताय सहस्रमूर्तये सहस्रपादाक्षिशिरोरुबाहवे सहस्रनाम्ने पुरुषाय शाश्वते सहस्रकोटियुगधारिणे नमः। सहस्रकोटियुगधारिणे नमः। ॐ श्री।
परमात्मने नमः। ॐ जय शिव शङ्कर शम्भो जय गिरिजाधीश शिव जय गिरिजाधीश जय जय करुणा सागर जय जय करुणा सागर पशुपति जगदीश। ॐ हर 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 महादेव। गिरि कैलास निवास छ गण छन् सहचारी शिव गण छन् सहचारी। मुण्डमाला छ गलामा मुण्डमाला छ गलामा रूप छ भयहारी। ॐ हर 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 महादेव। डमरु त्रिशूल सुशोभित प्रभुका दुई कर्मा शिव प्रभुका दुई कर्मा। भूषण नाग विराजित भूषण नाग विराजित बाघाम्बर तनमा। ॐ हर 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 महादेव। भस्म विलेपन सुन्दर शिरमा चन्द्रकला शिव शिरमा चन्द्रकला। कल कल बचिन हरदम कल कल बचिन हरदम गङ्गा पुण्यजला। ॐ हर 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 महादेव। तीन नयनमा थरी थरी ज्योति छ दिव्य सदा शिव ज्योति छ दिव्य सदा। वाहन वृषभ मनोहर वाहन वृषभ मनोहर संगमा छिन् गिरिजा। ॐ हर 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 महादेव। ब्रह्मा विष्णु महेश्वर प्रभुका रूप सबै शिव प्रभुका रूप सबै। सृष्टि स्थिति लय सब हुन् सृष्टि स्थिति लय सब हुन् शुभ लीला प्रभुकै। ॐ हर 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 महादेव। सुर नर मुनि सब प्रभुकै निशिदिन ध्यान गरी प्रभु निशिदिन ध्यान गरी। परमानन्द मगन भई परमानन्द मगन भई जान्छन् पारतरी। ॐ हर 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 महादेव। वेद पुराण चकित छन् प्रभुको वर्णनमा शिव प्रभुको वर्णनमा। कण कण व्यापक प्रभुको कण कण व्यापक प्रभुको महिमा त्रिभुवनमा। ॐ हर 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 महादेव। सच्चिदानन्द परात्पर सज्जन हितकारी शिव सज्जन हितकारी। जय जय साम्ब सदा शिव जय जय साम्ब सदा शिव जय जय त्रिपुरारी। ॐ हर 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 महादेव। ॐ हर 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 महादेव। ॐ हर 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 महादेव।
कर्पूरगौरं करुणावतारं संसारसारं भुजगेन्द्रहारं सदा वसन्तं हृदयारविन्दे भवं भवानी सहितं नमामि। तमेव माता च पिता तमेव, तमेव बन्धु च सखा तमेव, तमेव विद्या द्रविणं तमेव, तमेव सर्वं मम देव देवः। हरिः ॐ। जनेन जन्म देवास्तानि धर्माणि प्रथमान्यासन्न ते अनाकं महिमानः ससन्त यत्र पूर्वे साध्याः सन्ति देवाः। ॐ राजाधिराजाय प्रसय्यसायिने नमो वयं वैश्रवणाय कुर्महे। कामे कामानि कामकामाय मह्यं कामेश्वरो वैश्रवणो ददातु। कुबेराय वैश्रवणाय महाराजाय नमः। ॐ विशतश्चक्षुरुतः विशतो मुखो विशतो बाहुरुतः विशतस्पादे सम्बाहुभ्यां दमति सम्पतत्रैर्द्या वा भूमि जनयन् देव एका श्रीवन्तिकावकुलचम्पकपाटलाब्जै पुन्नागजातिकरवीररसालपुष्पैः बिल्वप्रबालतुलसीदलमञ्जरीभिः त्वां पूजयामि जगदीश्वर मे प्रसीद। असितगिरिसमं स्यात् कज्जलं सिन्धुपात्रे सुरतरुवरशाखालेखनी पत्रमुर्वी लिखति यदि गृहीत्वा शारदा सर्वकालं तदपि तव गुणानामीश पारं न याति। मुखं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यति कृपा तमहं वन्दे परमानन्दमाधवं। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृतिस्वभावात् करोमि यत् यत् सकलं परस्मै नारायणायेति समर्पयामि। नानासुगन्धपुष्पाणि यथा कालोद्भवानि च पुष्पाञ्जलिर्मया दत्तं गृहाण परमेश्वरः। मन्त्रं।